नमस्कार, नागरिक फ्रन्टलाइनको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। आजको अङ्कमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता एवं संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीसँग कुराकानी गर्दैछौँ। माफ गर्नुहोला, संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीसँग कुराकानी गर्दैछौँ। ज्ञानेन्द्र शाहीका नाममा लोकप्रिय उहाँ कर्णाली प्रदेशको प्रतिनिधित्व गर्ने राप्रपाभित्रका प्रष्ट र स्पष्ट वक्ता सांसदका रूपमा समेत चिनिनुहुन्छ। राप्रपा अहिले संसदभित्र र बाहिर फरक आन्दोलनमा छ। संसदमा भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै राप्रपाले लामो समयदेखि संसद बैठक बहिष्कार गर्दै आएको छ। कहिलेसम्म यो आन्दोलन? कुलिङ पिरियडमाथिको बदमासीमा पनि राप्रपाले सदनमा आवाज उठाउँदै आएको छ। सदन बाहिर राप्रपा राजा माग्दै आन्दोलनमा पनि छ। पछिल्ला केही साता भने आन्दोलन शान्त छ। किन? यसको जवाफ प्रवक्ता शाहीसँग माग्नेछौँ। कर्णाली विकसित भए पुरै देश समृद्ध हुन्छ भन्ने मान्यता छ। कर्णालीबाटै प्रतिनिधित्व गर्ने ज्ञानेन्द्र शाहीज्यूलाई के हुँदैछ कर्णालीको विकासमा, यो जिज्ञासा राख्नेछौँ। यो कार्यक्रम हेर्दै र सुन्दै जाँदा तपाईँलाई पनि कुनै प्रश्न आए हामीलाई कमेन्ट गर्नुहोला। उपयुक्त प्रश्नलाई आजका हाम्रा पाहुना समक्ष राख्ने प्रयास गर्नेछौँ। यो कार्यक्रम तपाईँले हाम्रो आधिकारिक फेसबुक पेजमा प्रत्यक्ष हेर्दै र सुन्दै आउनुभएको छ। हाम्रो युट्युब च्यानल नागरिक नेटवर्कमा पनि हेर्न सक्नुहुन्छ। नागरिक फ्रन्टलाइन हरेक बिहिबार बिहान 6 बजेदेखि 7 बजेसम्म रेडियो नागरिक 96.5 मेगा हर्जमा पनि प्रसारण हुनेछ। अब सुरु गरौँ कुराकानी। स्वागत छ राप्रपा प्रवक्ता एवं संसदीय दलका सचेतक ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई।
हस्, धन्यवाद।
अब यहाँसँग कुराकानीको थालनी चाहिँ संसदमा यहाँको 2.5 वर्ष भयो अनुभव, कस्तो महसुस गरिराख्नु भएको छ संसदभित्र?
अब यो संसदमा राखेका कुरा चाहिँ लागू हुन्छन् भन्ने सुनिएको थियो।
हजुर,
जस्तो कुराहरू बाहिर पब्लिकमा उठाउनु र संसदमा उठाउनु फरक विषयवस्तु हुन्छ। संसदमा कुनै पनि विषयवस्तु राखिसकेपछि त्यो कुरा चाहिँ लागू हुन्छ भन्ने सुनिएको थियो है।
सार्वभौम संसद होइन,
अनि त्यसपछि सरकार पनि संसदबाटै प्रतिनिधित्व गर्छ, संसदबाटै बन्ने भएको हुनाले त्यसलाई लागू गरिन्छ भन्ने थियो। फेरि यो लागू गर्दैन कि संसदले भनेपछि म त त्यो नियमावली बनाउने टिमको सदस्य पनि हो। संसदको जुन नियमावली अहिले बन्यो त्यसभित्र चाहिँ हामीले स्पष्ट तीनवटा मुद्दाहरू, स्पेसल एउटा प्रधानमन्त्रीमा प्रश्नोत्तर, मन्त्रीले हरेक महिना जवाफ दिनुपर्ने, अनि यस्ता कार्यक्रम र विषयवस्तु पनि हामीले राख्यौँ। तर सरकार संसदमा उठाएका विषयवस्तु पनि रत्नपार्कको चौतारामा उठाए जसरी सोचेर त्यो कार्यान्वयन गर्ने पक्षमा सरकार देखिएको अवस्था छैन। सरकार चाहिँ संसदप्रति जवाबदेही छैन।
कसरी यति कमजोर भयो त यो संसद? किनभने कुनै बेला त हामी संसदकै रिपोर्टिङ पनि गर्थ्यौँ, देख्थ्यौँ संसदको कामहरू। के कुराले कहिलेदेखि यति कमजोर भयो?
यो अधिकार कटौती भयो। जस्तै तपाईँहरूले रिपोर्टिङ गर्दा 48 साल होला जस्तो लाग्छ मलाई, त्यतिखेर संसदको जुन अधिकार थियो त्यो अधिकारभन्दा अहिलेका संसदको अधिकार आकाश पाताल फरक छ। र जस्तो त्यतिखेरको संसदसँग के हुन्थ्यो, बजेटहरूलाई प्रयोग गर्ने पनि संसदको पूर्ण अधिकार हुन्थ्यो।
अनि अब
जस्तो जिल्ला विकास समिति हुन्थ्यो, जिल्ला विकास समितिमा त्यो क्षेत्रबाट जितेको मान्छेले कहाँ धारो चाहिने, कहाँ कुलो चाहिने, कहाँ पानी चाहिने, कहाँ पँधेरो चाहिने।
अहिले विकासको कुरा गर्नै परेन होइन माथि।
फेरि विकासको कुरामाथि आवश्यकतै छैन भनेर भनिन्छ, तर फेरि बजेट चाहिँ यही संसदबाटै बन्छ फेरि। त्यो भएको हुनाले संसदको अधिकार र सरकारको अधिकार यो चाहिँ कस्तो लागि यो संसद अहिले ठिक हो भने जो जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउने यदि व्यवस्था भइदिएको भए अहिले संसदको जुन अधिकार छ यो ठिक हो। तर हामी त संसदबाटै प्रधानमन्त्री बनाइरहेछौँ, संसदबाटै गृहमन्त्री बनाइराखेका छौँ।
अनि यो संसदमा बोल्नै पाइँदो रहेछ कि बोल्न चाहिँ पाइँदो रहेछ?
अब त्यसमा यसो हुन्छ, संसदीय अभ्यासमा बोल्न चाहिँ पाइन्छ, संसदमा रोक्न कसैले पनि सक्दैन।
पाइन्छ। यहाँले अवसर चाहिँ पाउनु भएको छ बोल्ने,
मैले त्यस्तो अहिलेसम्म अवसर नपाएको छैन, मैले आवश्यक पऱ्यो भने मैले आफ्नो बोल्छु।
तर ठुला दलहरूले साना दलहरूलाई अलिक पेल्ने अथवा सत्तारूढ दलहरूले सत्तामा बसेको दलहरूले अरू दलहरूलाई कम आँक्ने त्यस्तो खालको परिस्थिति छ कि?
संसदमा चाहिँ त्यो हुँदैन, व्यवहारले चाहिँ त्यो हुन्छ। जस्तै अहिलेका लागि भिजिट भिसा प्रकरण भनौँ न, जस्तै सभामुखले अब त सभामुखको छविमाथि नै प्रश्न चिन्ह खडा हुने बेला भयो नि। सभामुख त सबको साझा हो होइन। अहिले संसदको चौथो ठुलो दल र पाँचौँ ठुलो दलले संसद बहिष्कार गरिरहेका छ, तर सभामुखले संसद कन्टिन्यू चलाइराख्नु भएको छ।
यो भनेको तपाईँहरूलाई हामी मान्दैनौँ, तपाईँहरूको जनताको विश्वास र जनताको जनमतलाई हामी अपमान गर्छौँ भने हो नि।
भनेपछि यहाँले त
संसद त सरकारको होइन नि त, त्यो कुरा सरकारले गर्न मिल्छ हामीसँग, तिमीहरूको कुरा मान्दैनौँ भन्न पायो सरकारले, तर संसदले पाउने होइन त्यो विषयवस्तु।
तैपनि त अब सरकार भनेको त संसदप्रति जवाफदेही नै हुनुपर्छ। सरकारले म आफै गर्छु भन्नै पाइँदैन, किनभने हरेक कुरामा चाहे कर उठाउन होस्, चाहे हरेक कानुन लागू गर्न होस्, संसदमा नआइकन त सरकारको कुनै कामै हुँदैन।
तर के छ भने अब यही बहुमतको कुरा,
बहुमतले पेल्यो।
बहुमतले पेल्ने, र अर्को कुरा के छ भने समानुपातिक व्यवस्था। जस्तै मैले अमेरिकाका संसदहरू पनि हेरेको थिएँ, त्यहाँ चाहिँ कस्तो हुन्छ भने बिलहरू डेमोक्रेटले ल्याएको बिल रिपब्लिकनले पास गरिदिन्छ,
त्यहाँ चाहिँ व्हिप भन्ने कुरा भन्दा पनि इस्युले चाहिँ तान्छ।
रिपब्लिकनले ल्याएका बिल डेमोक्रेटले पास गरे मैले धेरै देखाएको छु। हाम्रो देशमा चाहिँ के छ भने पक्ष र प्रतिपक्ष भइसकेपछि सत्ता पक्षले चाहिँ जेसुकै गलत कुरा भयो भने सत्य हो भनेर हिँड्ने, प्रतिपक्षले चाहिँ जेसुकै राम्रो कुरा भए पनि त्यो गलत हो भनेर हिँड्ने।
तर अब हाम्रो
यसको विकासले चाहिँ के भने देश विकासमा ठुलो असर।
असर पर्छ। तर संसदको समितिहरूमा त साह्रै धेरै पक्ष विपक्ष नभएको हुनाले संसदको समितिबाट धेरै कुराहरू सहमति गरेर जाँदाखेरि त फेरि हाउसले, फुल हाउसले त फेरि त्यसलाई एक्सेप्ट गर्ने अवस्था हुन्छ नि, होइन?
अब संसदका समितिमा पनि त छलकपट भयो। संसदका जस्तो अब जुन कुलिङ पिरियडको कुरा, जुन निजामती कर्मचारी, त्यो चाहिँ बदमासिता हो नि।
जस्तो कि अहिले पछिल्लो
आर्थिक बदमासिता त हुन्थ्यो हुन्थ्यो, अब त यो त तपाईँको के भयो भनेपछि नीतिगत बदमासिता र कानुन निर्माण गर्ने तहमै बदमासिता, यो त नैतिकतामाथि ठुलो प्रश्न हो। म त यदि रामहरिको ठाउँमा, रामहरि मान्यज्यूको ठाउँमा म भएको भए राजीनामा दिएर सांसद पदै खाली गरिदिन्थेँ। यो त हेर्नेलाई भन्दा, गर्नेलाई भन्दा देख्नेलाई लाजको विषयवस्तु हो नि, यो त ठुलो श्रमको विषयवस्तु हो
उहाँ मान्यज्यूलाई त भनिदिनु भयो होला नि त यहाँले,
होइन। मैले भने धेरैपल्ट, उहाँ हाँस्नुहुन्छ, सकियो।
के गर्नुभएको यस्तो भनेर भन्नु।
यस्तो हुन्छ हजुर, जो मान्छे नाङ्गै हिँड्छु भनेर हिँडेको हुन्छ तिनीहरूलाई के गर्नु
उहाँलाई अलिक बढी दबाब रहेछ है क्या हो?
अब के हो? अब अहिले छानबिन समिति बनेको छ, त्यो छानबिन समितिले भोलि टुङ्गो लाउला। तर एउटा नर्मल मान्छेले बुझ्ने कुरा के हो भने समितिको सभापति र सचिवको सहमति बिना त्यो काम हुन सक्दैन।
भनेपछि समितिको सचिव, अब संसदको महासचिवहरूतिर पनि सुई त तेर्स्याएको छ क्यार, घुमेको छ क्या?
तर महासचिवको त्यस्तो हात हुँदैन यसमा, किनभने समितिको सचिवको किन हुन्छ भने समितिको सचिवले पेस गर्ने हो, समितिको सचिवले टाइप त्यो लेख्ने हो होइन।
हुँदैन, समितिकै सचिवको हुन्छ।
लेखिसकेपछि सभापतिले पुरै पढेर सिग्नेचर गरेपछि बल्ल संसदमा जाने हो। प्रक्रिया त यो हो नि त।
फेरि उहाँहरूले भन्नु पनि भएको रहेछ, अस्तिको पालि माननीय राजेन्द्र पाण्डे यहाँ आउनुभएको थियो, उहाँले भन्नुभएको थियो कि समितिमा आइसकेपछि हामी एकपल्ट पढेर अनि मात्रै संसदमा पेस गरौँ है भनेको हामीले हेर्नै दिनु भएन उहाँहरूले भनेर भन्दै हुनुहुन्थ्यो।
त्यस्तो गर्दाखेरि त्यो समितिको सदस्यहरूले समितिलाई बहिष्कार गर्नुपर्छ। त्यो अधिकार समितिका प्रत्येक सदस्यसँग छ। मिडियामा आएर बोल्नुभन्दा पनि त्यहाँ गर्ने हो भन्ने होइन, त्यहाँ अड्डा हुने हो
त्यहीँ भन्नु पर्यो, अड्यान गरेर राख्नु पर्यो। जस्तो यहाँले अघि पनि थोरै सभामुखज्यूको कार्यशैलीको बारेमा प्रश्न उठाउनुभयो, हाउसमा पनि उठाउँदै आउनुभएको छ। त्यसो भए सभामुखको भूमिका चाहिँ अलि यहाँहरूले चाहे जस्तो देखिया छैन।
होइन। म अहिले चाहिँ जसरी तपाईँ आफै भन्नुहोस् न, संसदको चौथो र पाँचौँ दलले संसद बहिष्कार गरिराखेका छ। पहिला हामीले बजेट पास गर्ने कुरामा चाहिँ हामीले बहिष्कार गरे पनि सभामुखलाई बाध्यता थियो, किनकि बजेटै रोक्ने कुरा त भएन। उहाँले त्यसलाई बाध्यतात्मक रूपमा त्यसलाई अगाडि लिएर जानुभयो। त्यो बाध्यतालाई त हामीले बुझ्यौँ नि। तर अब त बाध्यता छैन नि, अब त बाध्यता छैन नि। अब त संसदको चौथो र पाँचौँ ठुलो दलले संसद बहिष्कार गरिरहेको बेला संसद चलाउने त यो नेपालको इतिहासमा नयाँ एउटा तपाईँको रूपरेखा भयो। यो त जनताबाट अहिले भोटकै सङ्ख्या गर्ने हो भने हामी 16 लाख 17 लाख भोट प्राप्त दलहरू यो देशको होइन।
फेरि संसदमा त हो।
होइन, किनभने 5-6 लाख हाम्रो भोट छ, 10-11 लाख राजसभाको भोट छ, भनेपछि त हामी 16-17 लाख भोट प्राप्त दल हो नि होइन। 16-17 लाख भोट प्राप्त दलले संसद बहिष्कार गरेको बेला त्यो सामान्य विषयवस्तु संसदमा त्यो चलाइराख्नुपर्ने कुनै आवश्यकता थिएन। यो चलाइरहनाले के देखिन्छ भने सभामुखज्यूमाथि नै अब प्रश्न चिन्ह खडा हुने विषयवस्तु आउँछ र हामी यसको जवाब बैठकमा माग्छौँ सभामुखसँग।
यहाँहरू तयारीमा हुनुहुन्छ त्यसको?
हामी माग्छौँ हजुर, यसमा पहिला बैठकमा माग्छौँ, बैठकबाट त्यसको जवाब भएन भने हामी संसदमै माग्नुपर्ने अवस्था आउन सक्छ। किनभने यो त अति भएन नि। किनभने यहाँभन्दा अगाडि बजेट भाषण चलिरहँदाखेरि जुन अति आवश्यकका कुराहरू हुन् त्यसमा उहाँले चलाउनु पर्ने सभामुखको पनि बाध्यता थियो, तर अहिले त बाध्यता छैन। अहिले अब संसदको हामी सदस्य होइन, के सभामुखजी सरकार सत्तापक्षको सभामुख हो र? होइन नि, हामी सबैको साझा हो नि।
सभामुख भएपछि त अब सांसद पदबाटै अब म हटेँ भन्ने एउटा
त्यति मात्र होइन, बिचरा हामी त भोट हालेको मान्छे पनि हो सभामुखका उहाँका लागि।
एउटा पार्टीको सदस्यबाट त हटिन्छ भन्ने नै हो अहिलेसम्मको अभ्यास। यहाँ चाहिँ यहाँ अहिले यतिखेर राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी दुइटै सँगसँगै हुनुहुन्छ। यहाँहरूको बिचमा यो संयोग मात्रै हो कि अथवा केले यो मुद्दाले नै एकै ठाउँमा ल्याएको छ यतिखेर चाहिँ?
हामी त्यो मुद्दा पहिलेदेखि उठाइराखेका थियौँ। उहाँहरू चाहिँ माओवादीसँग मिलेर उठाइराख्नु भएको थियो, हामी चाहिँ एक्लै उठाइराखेका थियौँ।
माओवादीले छोडिदियो होइन?
अब माओवादीसँग सायद उहाँको राजसभामा 3-4 जना 5-6 जना माओवादी ब्याकग्राउन्डको मान्छेहरू छन्, सायद त्यो भएर उहाँ त्यहाँप्रति लोयल हुने, जसरी धर्म मान्नु हुँदैन भन्ने, प्रदेश संरचना चाहिन्छ भन्ने, हिन्दू राष्ट्र राजा र धर्मको विषयमा कसैले कुरा उठायो भने राजसभामा नबस भन्ने कुरा त सोडी मगलेको अभिव्यक्ति नै आइसक्यो, जो पार्टीको वरिष्ठ उपसभापति हुनुहुन्छ होइन।
हो।
अब सभापति भन्दा नि अहिले उहाँलाई नै चलाइराख्नु भएको छ पार्टी होइन, रविजीभित्र भएपछि।
हो।
त्यो भए हुनाले अहिले मैले जो कुरा छ नि त्यो चाहिँ कहीँ न कहीँ गणतन्त्रवादीहरूसँग उहाँहरूको अलिकति लोयालिटीले अब उहाँहरू चाहिँ उतै उतैतिर मिल्न जाने। फेरि प्रमुख सचेतकजी त अब राजाको नाम सुने पनि एलर्जी हुने खालको जस्तो हुनुहुन्छ। सायद मलाई लाग्छ राजाले कहिले उहाँको घरमा गएर जग्गा नापिदिएर हातले नापेर आधा भित्ता लगे जस्तो व्यवहार होइन, त्यो हामीले देखेका छौँ होइन विभिन्न ठाउँमा। अब तर अब छुवाछुतका विरुद्धमा हामीले आन्दोलन भन्छौँ, तर उनीहरू चाहिँ हामीले राजा बोकेकै कारणले छुवाछुत गरिराखेका छन् होइन। त्यो होइन, यो राजाले बनाएको देश हो, छाती खोलेर बोल्ने हो। राजा अहिले आवश्यकता हो, कतिले मान्छन् मान्दैनन् त्यो अर्को बाटो कुरा हो, तर यो राज संस्थाले होइन, यो राज संस्थाले बनाएको देश हो, यो गणतन्त्रले बनाएको देश होइन, माओले बनाएको देश पनि होइन।
तर त्यो एउटा विचारको रूपमा यहाँहरूले यसलाई
यो गणतन्त्रको पिता त मार्क्स हो नि, मार्क्सले बनाएको देश होइन यो, लेनिनले बनाएको होइन, स्टालिनले बनाएको होइन, चे गवाराले बनाएको देश होइन यो, र माओ सेतुङले बनाएको देश होइन, न प्रचण्डले बनाएको, न बीपी कोइरालाले बनाएको, न मदन भण्डारीले बनाएको देश होइन यो।
यो राजा
राज संस्था र जनता मिलेर बनेको देश हो। र यसमा कसैले त्यो सिद्धान्त बोक्दैमा जातीय छुवाछुत गरेर जस्तो छुवाछुत गर्ने केही छैन। न राजाले देश बेचेका छन्, न राजाले यिनीहरूको जस्तो भ्रष्टाचार गरेका छन्। अहिलेसम्म राजालाई कहीँ भ्रष्टाचारको मुद्दा लागेको सुन्नु भएको छ?
राजालाई
एउटा कुरा के हो भने अब त्यो राजाको छोरा राजा भयो भन्ने मात्र न हो, केही भ्रष्टाचार गरेका कहीँ सुन्नु भएको छ आजसम्म?
राजालाई त अब मुद्दै कानुनभन्दा माथि भयो हुनाले त्यो लगाउनु पाइँदैन थियो।
होइन, अहिले त लाग्न पाउँछ त, अहिले त हाल्न पाइन्छ त, खै त 16-17 वर्ष भयो,
अब त पाइन्छ, अब पाइन्छ। त्यो बेलामा चाहिँ पाइँदैन थियो संविधानबाट।
16-17 वर्ष भयो, राजा त कुनै कार्यकारी पदमै हुँदैन त, कसरी भ्रष्टाचार गर्छ?
त्यो त अब
त्यो भावनाले अहिले मैले के भन्छु भने प्रचण्डजीसँग उहाँहरू जानुभयो, मैले त भनेको थिएँ प्रचण्ड कमरेडको विश्वास गर्नु र कुकुरको पुच्छर बाङ्गोबाट सोझो हुन्छ भन्नु एउटै हो। यो तपाईँले काँध हाल्नुहुन्छ, तपाईँको काँधमै पिसाब फेरिदिनुहुन्छ प्रचण्डजीले। हो, दुई चारजना कोही माओवादीको कार्यकर्ता भएर राजसभा बन्नुभयो होला, आफ्नो ठाउँमा छ, तर यो राजसभा भन्ने नयाँ शक्ति भन्ने पार्टीलाई बिल्कुलै प्रचण्डको नियो प्रचण्डिजम बनाउनेतिर जो दलका नेतामाथि टाउकोहरू लागेका छौ, तलका कार्यकर्ता बिचरा त्यो लाइनमा छैनन् फेरि, तर जो टाउकीहरू जो एनजिओ आइएनजिओबाट आएका मान्छेहरू लागेका छौ, त्यसले कालान्तरमा बाबुराम भट्टराई बनाउँछ है तपाईँहरूलाई।
भनेर यहाँले सचेत गराउनु।
मैले सचेत गराएको थिएँ, तर उहाँले मान्नु भएन, बोक्नुभयो। लास्टमा प्रचण्डजीले के गर्नुभयो, काँध हाल्नुभएको थियो, काँधमै पिसाब फेरिदिनु भयो। त्यो भावनाले साथीहरू अहिले हामीसँग आइराख्नु भएको छ।
अहिले चाहिँ अब अलिकति यहाँहरूलाई विश्वास गर्न सकिने शक्तिको रूपमै लिनुभएको छ उहाँहरूले।
उहाँले लिए नलिए हामीलाई केही मतलब हुँदैन।
तपाईँहरू इस्युमा हुनुहुन्छ।
अब हामी इस्युमा छौँ र हामीले उहाँले भनेर चुनाव जित्या पनि होइन, उहाँहरूसँग गठबन्धन गरे पनि होइन, होइन। अब एउटै इस्युमा भएको हुनाले साथमा मिलेर जानुपर्छ भन्ने हो। फेरि हामीले कहिले पनि हाम्रो ढोका बन्द गरेका छैनौँ। हिजो रवि लामिछानेलाई गृहमन्त्री हुँदा पनि समर्थनै गरे, प्रतिपक्षमा बसेरै समर्थन गरे। आज उहाँलाई प्रतिशोध भयो भन्दाखेरि पनि समर्थनै गरेका छौँ। फेरि रविजी जेल गएको कुनै सरकारले होइन, संसदीय छानबिन समितिको कारणले गर्दा जेल जानुभयो। अहिले पनि हामीले उहाँमाथि पूर्वाग्रही भयो, त्यो भित्र उहाँको भोलि सहकारीको मुद्दा के हो त्यो जनताले जान्ला, भोलि अदालतले फैसला गर्ला। तर अहिले थुनेर अनुसन्धान गर्नु हुन्थेन भन्ने हो। त्यो मुद्दामा हामी छौँ। अब यसमा चाहिँ के छ भने प्रचण्डसँग ज्यादा विश्वास गर्नाले रविजी डुब्नुभयो र उहाँको पार्टी पनि कुनै दिन यसरी प्रचण्डसँग विश्वास गर्दै जानुहुन्छ भने र प्रचण्डका सिद्धान्त बोकेर हिँड्नुहुन्छ भने कालान्तरमा यसको भविष्य चाहिँ राम्रो हुँदैन।
जस्तो यो रविजीको प्रसङ्ग आइहाल्यो, उहाँ पनि अब सञ्चार क्षेत्रबाटै आएर अब गृहमन्त्रीसम्म हुनुभयो। अब यहाँ पनि एउटा अभियन्ताबाट संसदमा प्रवेश गर्नुभयो, सँगसँगै हो यहाँहरू दुइटै संसदमा प्रवेश गरेको। अब उहाँले चाहिँ अब त्यतिखेर अब म भित्री कुराहरू खोल्न थाल्छु भनेपछि अब थुनामा पुगे भनेर भन्न थालेका छन् रास्वपाका नेताहरू। तपाईँ त खरो हिसाबले बोल्नु पनि हुन्छ, यहाँलाई चाहिँ यस्तो कुराहरू गर्दाखेरि के डर लाग्दैन? म माथि पनि कोही लक्षित होला,
मलाई त्यो डर पनि लाग्दैन र त्यो कुरा हुँदा पनि होइन फेरि है। किन मलाई चाहिँ मैले ब्यागेज गरेको छैन नि त हजुर।
तपाईँलाई त्यसरी गर्नुपर्ने केही विषय छँदा पनि छैन। हजुर।
अब किनभने कसैको अपराध गरेको छैन, काहीँ ठगेको छैन। फेरि यो राजनीतिकमा आउनभन्दा अगाडि अलिकति ब्यागेज हुनु हुँदैन,
राजनीतिमा आउने भएपछि ब्यागेज राख्नु भएन, त्यसले तपाईँलाई बाधा गर्छ।
ब्यागेजहरू राख्नु हुँदैन, त्यसले बाधा गर्छ, बार्गेनिङ पोइन्ट बनाउँछ। जस्तो अहिले माओवादीलाई बनाइदियो नि अस्ति, गृहमन्त्रीको भिजिट भिसामा राजीनामा मागेर माओवादी सशक्त भएको थियो, ठ्याक्क अग्नि सापकोटाको प्रकरण आएपछि बिहा घट्नु पऱ्यो नि। र त्यति मात्रै नभएर भिजिट भिसा प्रकरणमा त सबभन्दा बढी पैसा त माओवादीले कमाएको छ नि, किनकि नारायण काजी श्रेष्ठकै पालामा सबभन्दा बढी मान्छे भिजिट भिसामा विदेश गएका छन्।
कमाएको छ, हो।
भोलि छानबिन गर्दै जाँदाखेरि त्यहाँ नारायण काजी पनि आउँछन् होइन, प्रचण्डजीको सुपुत्री पनि आउँछिन् त्यहाँ। त्यहाँ कहीँ न कहीँ आफैमाथि औँला ठडिएपछि त बरु त्यो भन्नुभन्दा विभिन्न बहाना गरेर त्यहाँबाट उम्किनु बेस हो। यस्तो ब्यागेजले गर्दा राजनीतिमा पनि समस्या हुन्छ। र रविजीको कन्टेक्समा मैले के भन्छु भने संसदीय छानबिन समितिले जुन रिपोर्ट बुझायो त्यसको आधारमा उहाँमाथि छानबिन भएको हो, सत्य कुरा यही हो। संसदीय छानबिन समितिमा उहाँकोबाट गएका शिशिर खनालले सिग्नेचर गर्नुहुन्थेन, म आज पनि भनिरहेको छु। शिशिर खनालजीले सिग्नेचर नगरेको भए परिस्थिति अर्कै हुन सक्थ्यो। र त्यो चाहिँ मैले रविजीसँग कुरा गर्दा किन गर्नुभयो भन्दाखेरि उहाँले जवाब दिनुभएको छैन। तर सबैको सुन्नमा के छ भने रविजीको पार्टीभित्रैबाट केही मान्छेलाई जेल पठाएपछि बाहिर रोजगार गर्न पाइन्थ्यो, तिनै साथीहरूको सहकार्यमा उहाँलाई सिग्नेचर गर्न लगाइयो शिशिरजीलाई भन्ने सुनेको छु।
भनेपछि एउटा बृहत्तर षड्यन्त्रकै अङ्ग हो भन्ने यहाँलाई लाग्छ।
त्यो त भइहाल्नु भयो त हजुर, त्यो त सबैलाई थाहा छ। अब त्यही भित्रका मान्छेले विरोध गर्लान्। रविजी नभएपछि रविजीलाई त प्रधानमन्त्री अफर गरे हो नि, त्यो कुरा त मलाई थाहा छ नि हजुर, भित्री कुरा अब किन भन्ने मैले यो मिडियामा।
हो।
तर रविजीले भोलिपल्ट गएर उसमा बोलिहाल्नुभयो संसदमा।
बोल्नु।
तर रविजीले त प्रधानमन्त्री हुन्छु भनेर बाचा खाएर जानुभएको थियो नि त।
तर फेरि उहाँ हुन्न भन्नुभयो।
किन हुन्न भन्नुभयो भने उहाँका केही साथीहरूसँग छलफल गर्नुभयो, ती साथीहरू प्रचण्डका कार्यकर्ता थिए र रवि प्रधानमन्त्री भएपछि ती साथीहरूको हैसियत के हुन्छ त?
यो हामी
म तपाईँले बुझिहाल्नुभयो जो काङ्ग्रेसबाट आएका साथीहरू छन् त्यहाँ। अनि तिनीहरूले बिचरा बाहिर रवि जिन्दाबाद भन्ने, भित्रभित्र रविलाई जेल हाल्ने। यो पार्टीभित्रको चरम षड्यन्त्रमा रविजी पर्नुभयो। तर उहाँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, हामी त रविजीका कस्ता हौँ भनेपछि हिजो उहाँले पार्टी नखोल्दाखेरिका समर्थक हौँ, उहाँलाई चितवन लगेर जेल हाल्दाखेरि समर्थक हौँ। रविजीले समर्थन गर्दैमा मलाई चुनाव जिताउने पनि होइन, किनभने उहाँको पार्टीको म कार्यकर्ता होइन, होइन। रविजीलाई जेल पर्दाखेरि मलाई दुःख हुन्छ, तर राष्ट्रसभाका साथीलाई फाइदा हुन्छ, किनभने सेन्टिमेन्ट भोट तान्न सकिन्छ होइन। त्यो भावनाले हामीले सत्य राखेर बोल्ने हो यसमा। मैले अस्ति पनि पोखरामा भनेको थिएँ, के हो त, किन सिग्नेचर गर्न लगाएको संसदीय छानबिन समिति बन्दा, र पहिलो कुरा चाहिँ बन्न किन लगाएको? बनिसकेपछि टिओआर बनाउँदाखेरि जो जो काङ्ग्रेस एमालेका त ठुल्ठुला सहकारी ठगेका छन् ती चाहिँ टिओआरमा किन नल्याएको? त्यहाँ त टिओआर बनाउँदै षड्यन्त्र भयो नि। जुन जुन रविजीहरूको त्यहाँ मुछिएको छ त्यसलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखियो, अरूलाई त लो प्रायोरिटीमा राखियो नि त। जो टिओआर बनाउँदाखेरि त्यो कुरा त हामीले ध्यान दिनु पर्थ्यो नि त। भन्दाखेरि उहाँ चौतर्फी हमला पर्नुभयो। त्यो हमलाको शिकार रवि मात्र भएनन् कि मुकुल ढकालसम्म हमलाको शिकार भएर आज पार्टीबाट बाहिर छ। जसले पार्टी बनाए ती मान्छे बाहिर छन्। जो काङ्ग्रेस एमालेबाट आएका हुन्, जो हिजो पनि अवसरवादी थिए, आज पनि छन् र भोलि पनि हुनेछन्, तिनीहरू बिचरा त्यो पार्टीको हाई कमान्डमा छन्। सोडियम मगलेलाई के भन्नुहुन्छ तपाईँ?
राष्ट्रसभा भन्नुहुन्छ कि काङ्ग्रेस भन्नुहुन्छ?
अब अहिले त राष्ट्रपा नै भन्नु पर्ला नि।
अब भन्नु पर्ला आफ्नो ठाउँमा छ, तर भोलि काङ्ग्रेसले उहाँलाई गृहमन्त्री दियो भने यता आइहाल्नुहुन्छ। काङ्ग्रेसले त्यत्रो उहाँलाई राष्ट्रिय योजनाको उपाध्यक्ष बनायो, उहाँ आफ्नो क्षमताले भए होइन उपाध्यक्ष। क्षमताले उपाध्यक्ष हुनका लागि त लोकसेवा आयोग पास गरेर हुनुपर्छ, त्यो व्यवस्था त नेपालमा छैन। कसैले न कसैले राजनीतिक नियुक्ति गर्ने न उपाध्यक्ष होइन। ल भन्नुहोस्, अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्षलाई आफ्नो क्षमताले भएको भन्ने कि पार्टीको कार्यकर्ताले भएको भने पार्टीको कार्यकर्ता हुने हो नि।
त्यो त राजनीतिक नियुक्ति हो।
अहिलेको गभर्नरजीलाई तपाईँ क्षमताले भयो भन्नु मान्नुहुन्छ कि पार्टीले नियुक्ति गरेको भन्नुहुन्छ? पार्टीले नियुक्ति गरे हो नि।
त्यसो त अब संवैधानिक निकायहरूदेखि लिएर जम्मै जति पनि छन् राजनीतिक नियुक्तिहरू त्यो त पार्टीकै हिसाबले।
हो, त्यो भावनाले मैले के भन्छ, काङ्ग्रेसले एउटा सामान्य मान्छेलाई लगेर यो देशको एउटा अर्थविज्ञ हो भनेर चिनाइदिए हो उहाँलाई। किन स्वर्णिम वाग्लेजी जस्ता सयौँ मान्छेहरू छन् त्यो युनिभर्सिटीबाट पढेर आएका र उनीभन्दा अझ विज्ञ मान्छेहरू आज पनि तपाईँको कहाँ छन्? मसेफलमै छन्। ल्याएर काङ्ग्रेसले उहाँलाई राष्ट्रिय योजनाको उपाध्यक्ष बनाएर तपाईँहरू जस्ता ठुल्ठुला मान्छेहरूसँग एउटा लेभल मेन्टेन गरिदियो। तर लास्टमा उहाँले त्यही काङ्ग्रेसलाई जानेर हिँडिदिनु भयो। अब भोलि काङ्ग्रेसले प्रधानमन्त्री दिन्छ भने उहाँ जानुहुन्न भन्ने के ग्यारेन्टी छ?
जस्तो यहाँले रविजीप्रति यति सद्भाव राख्नुहुन्छ, यहाँ उहाँ थुनामा भएको बेला चितवनमा यहाँ जानु पनि भयो, आन्दोलनै गर्नुभयो, केही थियो
अनि चितवनमा त आन्दोलनै गरेको हजुर, त्यतिखेर न पार्टी थियो न सङ्गठन थियो, न हामीलाई केही फाइदा थिएन। त्यही आन्दोलन गरे बापत पछि माओवादीले मलाई आक्रमणै गरे।
हो। पछि अब यहाँलाई कस्टडीमा राखेको बेला त कोही पनि आएनन् क्यार उनीहरूको मान्छेहरू।
होइन, उहाँ रविजी आउनु भएको थियो।
रविजी चाहिँ आउनुभयो।
रविजीप्रति आज पनि मेरो त्यति नै सदाशय छ। रविजीको पार्टीप्रति सङ्गठनप्रति मलाई न लिनु छ न दिनु छ।
रविजीसँगको एउटा व्यक्तिगत सदाशय चाहिँ
व्यक्तिगत सदाशयता छ र जीवनभरि कस्तो भने जब जनताको आवाज सडकमा कसैले उठाएको थिएन त्यो बेला उहाँले उठाएर उहाँको व्यक्तिगत जिन्दगी के हो, उहाँले सहकारीमा के गर्नुभयो, उहाँ मन्त्री बन्नुभयो, पार्टी बनाउनु भयो बनाउनु भएन, त्यो उहाँको प्रोफेसनल पाटोको कुरा हो। मलाई त्यो प्रोफेसनल पाटोमा मलाई जानु नै छैन, होइन। मलाई चाहिँ उहाँको व्यक्तिगत रूपमा म उहाँको शुभचिन्तक हो। र रविजी भोलि यो देशमा दोषी नै ठहर भए पनि जति मेरो अहिले सदाशयता छ त्यही सदाशयता रहिरहनेछ, किनभने त्यो कुनै स्वार्थमा जोडिएको सम्बन्ध होइन।
कसरी यहाँहरूको यस्तो खालको सम्बन्ध के हो यो बाटो?
होइन, यस्तो भयो जस्तो कस्तो भयो भने जब देशमा केही गर्नुपर्छ भनेर मैले पनि सडकबाट अलिअलि सुरुवात गरिराखेका थिएँ। उहाँ त्यतिखेर टेलिभिजनमा हुनुहुन्थ्यो। नेपालका सयौँ मान्छेहरूले चाहिँ मेरो आवाज उठिरहेको बेला यो मान्छे गलत हो भन्ने लाइनमा थियो। अब म अहिले पत्रिकाको नाम त लिन्न, केही मुल्लारका मिडियाले त मेरो नामको अगाडि भनेको एउटा सर्टिफिकेटै दिएको थिए, कथित लेख्थे सुरुमै, होइन, मतलब मैले कहीँबाट पिएचडीको सर्टिफिकेट पाएँ जस्तो, होइन, मैले त्यो हाँसेँ तपाईँहरूले, होइन, नागरिकले थिएन, अब नभएको कुरो गर्नु हुँदैन।
ए हामीले त गरेको छैन होला नि। हो होइन, कहिले कहिले हुन्छ नि।
अनि त्यो चाहिँ ज्ञानेन्द्र शाही भनेर लेख्नुभन्दा अगाडि कथित लेख्ने एउटा त्यो एउटा उनीहरूले एउटा सर्टिफिकेट दिएका थिए।
कति त्यसैले मद्दत गर्यो।
नेपालको मिडिया सेक्टर त्यो लाइनमा थियो, हाम्रा विरुद्धमा थियो, मुल्लार पुरै विरुद्धमा थियो। किनकि हामीले केपी ओलीको विरोध गर्थ्यौँ, प्रचण्डको विरोध गर्थ्यौँ, शेरबहादुर देउवाको विरोध गर्थ्यौँ, होइन होइन होइन।
अहिले त सबै फेरि तपाईँहरूकै लाइनमा आयो क्या।
अब भन्नुहोस् न, अब अहिले त बुझ्दै गयो नि त।
बुझ्नु।
अनि अब प्रचण्डजी केपी ओलीजीले नियुक्ति गरेका मान्छेहरू त्यतिखेर मिडिया हाउस चलाउँथे, अनि उनीहरूलाई त्यो दुःख लाग्नु स्वाभाविक हो। त्यस्तो विषम परिस्थितिको बेला रवि लामिछाने मात्र एकजना मान्छे हुनुहुन्थ्यो जसले यो मान्छेले बोलेको आवाज सही हो भनेर त्यसलाई चाहिँ उहाँले चाहिँ एउटा स्पेस दिनुभएको थियो। सायद अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्थ्यो, मलाई सुर्खेतबाट आक्रमण गरेर ल्याएपछि म आज पनि सम्झिन्छु, उहाँ भेट्न आइसकेपछि म आँखाबाट आँसु झार्दै रोएको थिएँ, किनभने मलाई विश्वासिलो मान्छे उहाँ मात्रै लागेको थियो। त्यसपछि उहाँलाई चितवन पक्रेर लगेर गयो, आन्दोलन एक पनि उठेको थिएन, गएर भिडियो हेर्दा हुन्छ, मान्छे नै थिएन। अनि मैले कुनै पनि हालतमा जानुपर्छ भनेर गइयो, एक्सर्साइज गरियो, यति दुःख गरियो चितवनमा र आन्दोलन पिकअप पोइन्टमा पुर्याइयो र रविजीलाई त्यहाँबाट एउटा न्याय दिलाइयो।
तर
न्याय दिलाएपछि हाम्रो काम सकियो, किनभने त्यो भने निस्वार्थ भावनाको सहयोग हुन्छ। किनकि म उहाँको टेलिभिजनमा गएर काम गर्नु पनि थिएन मलाई, उहाँको पार्टीमा जान सक्थेँ होला नि त। मैले सिधै भनेको थिएँ रविजीलाई, तपाईँ आफ्नो हिसाबमा हिँड्नुहोस्, म आफ्नो हिसाबमा हिँड्छु, तर हाम्रो जुन सम्बन्ध छ त्यो सम्बन्ध प्रगाढ हुन्छ। अस्ति पोखरामा तपाईँलाई थाहा छै छैन, उहाँलाई कसैले भेट्न पनि गएको थिएन, त्यस्तो अवस्था सिर्जित भइसकेको थियो, उहाँ गुणगान बनाइसकेका थिए। जब म गएँ त्यसपछि नेपालको सबै मान्छे भेट्न गयो र एउटा, किनभने जनतामा एउटा आशा पलायो। र आज पनि भन्छु, रविजीमाथि जो अहिले सरकारले गरेको छ यो प्रतिशोध हो, तर यसलाई भोटमा कन्भर्ट नगर साथी हो, भोट गर्ने राजनीति नगरिदेऊ, बिन्ती छ भन्छु म,
अहिले अदालतलाई निर्णय गर्न देऊ।
देऊ, भोटलाई नगर, किनभने अदालतलाई निर्णय गर्न देऊ। यदि त्यो अदालतले गलत काम गर्यो भने हामी उच्च अदालतमा जान्छौँ। मेरो आज पनि सदाशयता छ। तर एउटा कुरो के हुन्छ भने मदन भण्डारी मर्दाखेरि सबभन्दा बढी फाइदा कसलाई भयो? नेकपा एमालेलाई भयो। मदन भण्डारी जीवित हुन्थ्यो भने आज केपी ओली प्रधानमन्त्री हुन्थ्यो त यो देशको? कल्पना गर्नुहोस् त, हुन्थे? त्यो त कल्पनाभन्दा बाहिरको कुरा होइन र। कसलाई फाइदा हो? एकैछिन सबभन्दा बढी फाइदा यदि मदन भण्डारी मरेपछि कसलाई भयो भने माधव नेपाल र केपी ओलीलाई भयो। र आज रवि जेल गयो भने सबभन्दा बढी फाइदा स्वर्णिम मल्ललाई हुन्छ। त्यो सेन्टिमेन्ट क्याचअप हुन्छ, त्यसको भोट आउँछ, सभापति स्वर्णिम बन्छन् या डिपी भन्छन्। हेर्नु न बिचरा जसले त्यो खाका बनायो, जसले पार्टीको फर्मेसन बनायो, 30-31 वर्षको युवा डाक्टर आज त्यो पार्टीबाट बाहिर छ। तर जो काङ्ग्रेस एमालेबाट आएर समानुपातिक सांसद पट्काएका हुन्, कुनै पनि मेहनत नगरेर ती आज पार्टीका हर्ताकर्ता छन्।
भनेपछि यो रासोपाको जुन आजको हस्ताक्षर अभियान चलिरहेको छ, यो चाहिँ भोटको राजनीति भइरहेछ।
होइन, रविजीप्रति कत्रो प्रतिशोध छ भनेर एउटा जनमत देखाउन खोज्नु भएको हो र सँगसँगै उहाँहरूले चाहिँ अब के भने त्यो अब डाटा आउँछ नि त, त्यहाँ नम्बर आउँछ भोलि, होइन आउँदैन नि त्यो त फोन नम्बर आइसकेपछि भोलि कार्यकर्ता बनाउनु सजिलो भयो नि त, त्यो पनि एउटा अभियान हो।
कति आउँछन्, समर्थक कति हुन्छन्?
ल त्यो हस्ताक्षरले चाहिँ के दबाब दिन्छ त? अदालतलाई दबाब दिन सक्छ त? हाम्रो प्रतिबद्धता छ जनताको भनेर देखाउने एउटा दबाब ठिक छ, तर त्यसले त निर्णय त गर्ने होइन नि त। निर्णय गर्न सक्छ र? बरु त्योभन्दा सडक आन्दोलन भइदिए भए अझ बेस्ट हुन्थ्यो, किन त्यसले निर्णय गर्थ्यो, अदालतलाई पनि प्रेसर गर्न सक्थ्यो होइन, प्रेसर गर्न सक्छ नि त आन्दोलनहरूले।
हो
दुनियाँका कैयौँ ठाउँमा यस्तो छ कि आन्दोलनले प्रेसर गरेर पनि बाहिर भएका छन्।
हो, जान्छ।
जस्तै चितवनमा त्यत्रो जनमानस नउठाए भए उहाँलाई त्यसका विरुद्धमा फैसला हुन सक्थ्यो, त्यो जनताको जनमानसको फैसला हो त्यो।
हो। अलिकति अब हामी यो विषयबाट थोरै यो राजावादी आन्दोलनतिर राप्रपाको त्यसमा जाउँ। के हो त यो आन्दोलन? अब अहिले चाहिँ यो झरी बादल भएर रोकिएको हो कि अथवा के कहाँ कुन अवस्थामा छ यो अहिले मुभमेन्ट चाहिँ?
अब यसो हो, तपाईँलाई सत्य कुरा बताउनुपर्छ, यहाँ आएर कुनै चपाएर कुरा गर्नु छैन मलाई अरू मान्छे जस्तो। राजावादी आन्दोलन चाहिँ राजावादीले नै तुहाए।
राजावादीले नै चुहाए।
म अहिले पनि सम्झिन्छु, राजाको एयरपोर्टमा स्वागत गर्ने कार्यक्रमको मेन डिजाइनर म थिएँ।
ए मुख्य डिजाइन चाहिँ यहाँले गर्नुभयो।
डिजाइन मात्र होइन, त्यसको नेतृत्व मैले गरेको, त्यो मैले बाहिर भनिनँ अरूलाई।
हो।
मैले 70वटा भन्दा बढी त साना ठुला कार्यक्रम गरेका छु त्यो स्वागतभन्दा अगाडि। मैले पनि कसरी त्यो एउटा गर्नुपर्छ भन्ने मनमा लागेर त्यसको प्लानिङ गरेको।
हो।
त्यो एयरपोर्टमा जुन भिड जम्मा भयो, जुन एयरपोर्टमा जनमानस जम्मा भयो, त्यसबाट नेपालका नेता मात्रै तर्सिएनन्, अन्तर्राष्ट्रिय जगत तर्सियो। र आजसम्मको इतिहासमा कुनै पनि एउटा राष्ट्र, पूर्व राष्ट्र प्रमुख एउटा जिल्लाबाट अर्को जिल्ला आउँदै गर्दा स्वागत गरेर घर ल्याउनेको लहर यो नेपाल मात्र होइन कि नेपालको इतिहासमै सबभन्दा बढी जनमानस होला यसरी स्वागत गरेर ल्याएको। यो त मभन्दा बढी तपाईँलाई ज्ञान छ यो कुरा। कसैको मृत्यु भएपछि मान्छेहरू गयो होलान्, अर्कै पाटो हो, तर कोही मान्छे आउँदाखेरि, घर आउँदाखेरि त्यो पनि एउटा जिल्लाबाट अर्को जिल्ला यो रिसिभ गर्न गएको, कुनै विदेशबाट आएको पनि होइन।
हो। घर आउँदाखेरि हो।
फेरि यो इतिहासमै सबभन्दा ठुलो हो।
होइन।
यसबाट काङ्ग्रेस डरायो, तपाईँको एमाले डरायो, विदेशी शक्तिहरू डराए, अब राजा फर्क्यो फर्क्यो भनेर माहौल बनिसकेको थियो। तपाईँहरू जस्ता मिडियाका हाउसमा पनि अब राजा फर्किन्छ भनेर तपाईँहरूले कभरेज दिइराख्नु भएको थियो। तर ठ्याक्क के भयो, माहौल बन्यो अनि यहाँभन्दा 45-40 वर्ष अगाडि सक्रिय राजनीतिबाट फेज आउट भइसकेका, जनताले धिक्कार गरिसकेका मान्छेहरूको नेतृत्वमा एउटा समिति बन्यो, जुन समितिमा मलाईसम्म जानकारी छैन, जो म निर्वाचित सांसद हो, म उहाँहरू जस्तो वडा अध्यक्ष नजित्ने मान्छे होइन। त्यो राजाको अगाडि पछाडि लागेर सधैँ राजा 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 भनेर त्यो खाइरहेको थियो नि साथीहरूले, त्यो होइन। म जनताबाट जनमत प्राप्त मान्छे हो, मलाईसम्म जानकारी छैन, मेरो पार्टीको अध्यक्षलाईसम्म जानकारी छैन। यो कुरा राजेन्द्र लिङ्गदेनले चपाएर बोल्नुभयो होला कहीँ, म पार्टी अध्यक्ष त्यति चपाउनुपर्छ होइन, म चाहिँ डिप्लोमेटिक भइनँ यसमा।
अलिअलि डिप्लोमेटिक हुनु पऱ्यो थोरै।
उहाँले निर्णय गरिदिनु भयो, मैले त पत्रिकाबाट थाहा पाएँ त्यो कुरा। कमान्डर त नवराज सुवेदी बनेर, मैले त को नवराज सुवेदी चिने पनि थिएन, नदेखेको मान्छे कहाँबाट कमान्डर बन्यो। मैले त्यही दिन लाग्यो कि यो आन्दोलन तुहाउनलाई एउटा शक्ति खडा गरेँ। अनि त्यसपछि के भयो, त्यो कमिटी बन्यो, त्यसमा कचाकिच भयो किचाकिच भयो। अब जीवनमा तपाईँको कहिले एमाले, कहिले झाले, कहिले माले भएका कमल थापाहरू आइपुगे। अब कमल थापाको अनुहार हेर्न चाहएको छैन नेपाली जनताले। कमल थापाजीलाई, शेरबहादुरलाई, केपी ओलीलाई हेर्ने नजर एउटै हो सबै हो। उहाँले भ्रष्टाचार गर्नुभयो भने आफ्नो ठाउँमा छ, तर जनताको नजर एउटै हो हेर्ने। उहाँहरू आउनुभयो, किनभने राजनीतिक बदमासिता गर्नुभयो नि त उहाँहरूले पटक पटक। जनताले त त्यो कुरा मन पराउँदैन नि त अहिले। अनि आउनुभयो, के के गर्नुभयो, अनि काचाकुचा गर्नुभयो। म बिचरा हेरेको हेरै भयौँ हामीहरू युवाहरू। अनि कमिटी बन्यो।
त
अनि मैले पार्टी अध्यक्षलाई भने यो कमिटीलाई हामीले भ्यालिड मान्न हुँदैन। उहाँ हुँदैन भन्ने लाइनमै हुनुहुन्थ्यो। दरबारसँग भेटघाट भयो, सरकारसँग, राजा ज्ञानेन्द्र सरकारसँग भेटघाट भयो। मैले त डाइरेक्टली भनेको छु, यो म पनि थिएँ साथ जाने, यो कमिटी किन, यो के कमिटी आधिकारिक हो भन्दा सरकारले होइन भन्नुभएको थियो।
भेटघाट ए यहाँ पनि जानुभयो त्यसमा? ए त्यहाँ भन्नु नै भयो उहाँले,
100% उहाँले होइन भन्नुभयो,
यो आधिकारिक होइन भन्नु।
होइन। अनि त्यसपछि मलाई विश्वास लागेन, कहिले राजाले पनि केही कुरा लुकाइदिनु भयो कि भन्ने लाग्यो कि। पर्सिपल्ट नवराज सुवेदीलाई लगेर हाम्रो अध्यक्ष जानुभयो। नवराज सुवेदीले परैबाट सरकार मैले कमिटीको अध्यक्ष भएको छु भनेर जानकारी गराउनु पऱ्यो भने नवराज सुवेदीलाई पशुपति भक्त महर्जन भन्ने को मैले अहिलेसम्म चिनेको छैन, उहाँले बनाइदिएको अरे।
पशुपति भक्त महर्जन पुरानो दरबारको उहाँको संवाद सचिव।
भने राजा यदि कसैले ल्याउन चाहन्न भने दरबारभित्रकै केही मान्छेले ल्याउन चाहन्न।
अनि यहाँले त्यो
ल भन्नुहोस् न, त्यसपछि त्यो कमिटी बन्यो। बनिसकेपछि त अब आन्दोलन गर्ने भनेर घोषणा गरिसके, न कुनै सल्लाह छ, न कुनै होमवर्क छ, न कुनै एक्सर्साइज छ, होइन? अनि नवराज सुवेदीलाई कमान्डर बनाएर जनताले पत्याउँछ? जनताले पत्यायो त। अनि ए आन्दोलन आज भनेर सिफल चौर, आज नारायण चौर, भोलि कहाँ फेसबुकमा बेलुकापल्ट हेर्नुपर्ने, यसरी आन्दोलन हुन्छ। ल यो सत्य कुरा हो, यो कुनै चपाउनु पर्ने आवश्यकता छैन। अनि त्यसपछि यो तुइन्छ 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 भनेको थियौँ, तुइयो। र यसलाई अब नयाँ सिराबाट फेरि लिएर जानुपर्छ।
जस्तो त्यतिखेर विमानस्थलबाट निर्मल निवास जाने बेला पनि यहाँलाई त खास सँगै हुनुहुन्थ्यो होइन कि?
हामी सँगै थियौँ र सरकारसँगै थियौँ।
सँगै हुनुहुन्थ्यो। त्यहाँ चाहिँ यहाँलाई त्यही अप्ठ्यारो भएन जानलाई, सँगै जानुभयो?
केही अप्ठ्यारो थिएन, सरकारको साह्रै राम्रो थियो। मलाई अलिकति स्वयंसेवक चाहिँ झन्डै झन्डै 2500 खटाएका थियौँ हामीले। र प्रहरीले कहीँ ज्यादाती, प्रहरी चाहिँ ज्यादाती गर्ने लाइनमा थियो त्यहाँ।
हो।
हामी समन्वित भएर अगाडि बढेको।
तर पछि गएर जुन तिनकुनेमा आन्दोलन भयो त्यस पछाडि यहाँले बुझ्नुभयो, त्यही भएर यहाँ जानु भएन त्यहाँ, त्यो जानी बुझी नै नजानु भयो।
म नगएको, म जाने बुझी नगएको। किन नगएको भने त्यस्ता यहीँ तुलसी गिरी ल्याएर राज संस्था गयो, नवराज सुवेदी ल्याएर आन्दोलन तुइन्छ भन्ने लाइनको मान्छे हो।
भनेपछि यहाँले आफ्नो
र राप्रपा भन्ने पार्टीभित्र पनि सबभन्दा पहिला यो तुलसी गिरीको कन्सेप्ट भयो भनेर बोल्ने मान्छे नि म कार्य सम्पादन। मलाई कुनै कुरा चबाउनु छैन।
त्यो दिनमा चाहिँ यहाँ आफ्नो अध्यक्षसँगै हुनुहुन्थ्यो, उहाँलाई जानु पनि दिनु भएन, तपाईँहरूसँगै बस्नु।
होइन, त्यसो होइन, मैले अध्यक्षलाई जान नदिएको होइन, अध्यक्ष पनि नगएको, म पनि नगएको। किन जाने हो त तन्सारो तपाईँको केलाई जाने? हामी आन्दोलन गर्छौँ, तर त्यो जसबाट कुनै भिजनै छैन त, जसको नेतृत्वमा देश बन्दै बन्दैन त, अनि बिचरा जनतालाई किन भिजा पार्ने?
किनभने अब यो हुँदैन भन्ने यहाँलाई चाहिँ महसुस भयो।
कुनै पनि संसारमा कुनै पनि आन्दोलन होस् या कुनै पनि काम होस् या तपाईँको यही नागरिक मिडिया होस् भयो, त्यहाँ सक्षम व्यक्तिको आवश्यकता हुन्छ। Navraj Subedi is a failure. उहाँको हिजोको इतिहास पनि पास छैन। उहाँ यदि पास भएको त पञ्चायत टेक्नु पर्थ्यो त। उहाँ त राष्ट्रिय पञ्चायतको जाँचबुझ समितिको अध्यक्ष पनि हो। उहाँ हुने बित्तिकै पञ्चायत सकियो, उहाँ फेलियर हो नि। अनि फेलियरबाट तपाईँको आन्दोलन हुन्छ?
तर जनता त आयो भनेर भनेको थियो फेरि।
जनता त राप्रपाको कारणले गर्दा आयो। हामी थियौँ त्यहाँ, अध्यक्ष थिए, दुर्गा प्रसाई थिए, दुर्गा प्रसाईको एउटा जोस थियो
ए पछि जोस थियो। दुर्गा प्रसाईको र यहाँहरूको बिचमा चाहिँ तादात्म्य थियो?
होइन। मलाई चाहिँ अब के एउटा आवाज उठाएको मान्छे हुन्, एकजना व्यापारी हुन्, उनलाई जसरी अहिले थुनिएको छ त्यसरी थुन्नु हुन्थेन भन्ने लाग्छ। र उहाँले जेसुकै मुखबाट बोले पनि उहाँको बोलीको कन्ट्रोल त छैन, तर एउटा भुइँ मान्छे हो, म भुइँ मान्छेलाई चाहिँ साथ दिन्छु। मैले आज पनि साथ दिइराखेको छु।
मलाई त्यो षड्यन्त्रकारी भन्दा त्यस्ता भुइँ मान्छे मनपर्छ क्या। मुखनेर चिप्लो बोल्ने, पिठ्यौँपछि छुरा हान्ने भन्दा बरु मुखैनेर तितो बोल्ने मान्छे सही हुन्छ।
तर अब जस्तो यहाँहरूमा जुन राजतन्त्र चाहिन्छ, जसरी पनि ल्याउनै पर्छ, राज संस्था,
तन्त्र होइन यो चाहिँ गुणराजजीले पनि अब यो कुरा अलिकति हामीले होइन बुझाउन सकेका छैनौँ, हाम्रो कमजोरी हो यो, हामीले स्वीकार्नुपर्छ गुणराजजी।
तन्त्र नभन्ने होइन? हो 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 हो।
राजतन्त्र र राज संस्थामा फरक छ। तन्त्र भनेको शासन हो, संस्था भनेको हामीले एउटा राष्ट्रपतिको ठाउँमा राख्ने मात्रै हो।
भनेपछि एउटा संस्थाको रूपमा मात्रै यहाँहरूले चाहेको हो। तर होइन, त्यसरी चाहेको हो भने पनि आखिर जसले नेतृत्व गरे भए पनि के फरक पर्छ त? हामी लागेको र निष्कर्ष
तपाईँले भनेको कुरा सही हो, तर जनताले पत्याइदिनु पर्यो नि।
जनता चाहिँ पत्याउने स्थितिमा रहेनन्।
पत्याउने भइदिए त नवराज सुवेदीजीको आन्दोलन सफल हुन्थ्यो नि। लास्टका दिन तपाईँ जानुभएको थियो सिफलमा, 200 मान्छे थिएन।
हो।
अब जस्तो आन्दोलन कस्तो हुन्छ भन्ने कुरा त मैले तपाईँलाई सिकाउनु पर्दैन नि, होइन गुणराजजी? मैले त मेरो उमेरभन्दा बढी त तपाईँलाई, म 48मा जन्मेको, हजुर 48मा पत्रकारिता गरेको होइन?
हामी त्यतिखेर पत्रकारितै छौँ।
ल भन्नु न, हजुर त मेरो बुवा उमेरको मान्छे, काका काका उमेर भनौँ न, बुवा नभने काका भनौँ होइन?
हजुर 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 हजुर
कति वर्षको हुनुभयो हजुर?
भयो नि, अब भइसक्यो नि, अब पुगेको छैन, पुग्ने बेलामा।
60 क्रस हुनुभयो? पुगेको छैन हाम्रो काका उमेरको मान्छे।
हजुर।
ल मैले तपाईँलाई भन्नुपर्छ र तपाईँले 48को आन्दोलन, 46 48को आन्दोलन पनि देख्नु भएको
46को आन्दोलन राम्ररी हेरेका छौँ, हो, भागै लिएका छौँ नि, देखेका छौँ।
छ, 36को जनमसङ्घ पनि 36को जनमसङ्घको महसुस गर्नुभएको छ, 62 63को आन्दोलनमा त कुनै मिडियाको टपै भएर काम गर्नुभएको छ।
हो हजुर हजुर हो
अनि आन्दोलन सफल हुनका लागि त त्यसको नेतृत्वमा डाइनामिक हुनुपर्छ होइन?
हजुर हो नि, हो।
हो कि नै? अब हाम्रो नेतृत्व थियो त, अब बेलुकापल्टि मिटिङ के गर्ने भन्यो भने सुतेर बसिदिनुहुन्थ्यो बिचरा, उहाँको कुनै दोष होइन, उहाँको उमेरको दोष हो। अब आन्दोलन भोलि कहाँ हुँदैछ भनेर उहाँको फेसबुकमा लाइभ हेरेर त्यो स्टाटस हेरेर कहाँ हुने हो भनेर थाहा पाएर आन्दोलन गर्नुपर्ने त्यस्तो नि हुन्छ।
त होइन, उहाँहरूले त्यो गर्दै जानुहुन्थ्यो, यहाँहरूले होइन लिडरसिप हामी लिन्छौँ, हामी यता आउनुहोस् भनेर भने भए आउँथ्यो कि?
के गर्नु हो, त्यस्तो तितोमा नजाउँ भन्ने हो कि।
ए अवसर आइहाल्छ हामी गर्छौँ भन्ने होला होइन अलिकति।
हजुर, हाम्रो यस्तो थियो हजुर। किन थियो भने कुनै पनि आन्दोलनमा चाहिँ तपाईँको कस्तो हुन्छ भने आन्दोलन गरिसकेपछि जस्तै त्यहाँ मलाई अहिले पनि त्यहाँ नारायण चौरमा चाहिँ केही साथीहरू घाइते भए। मैले आन्दोलन सशक्त व्यवस्थै परिवर्तन गर्ने आन्दोलन मैले गरेको छैन होला, तर म र ज्ञानेन्द्र शाहीको इतिहास भनेको सडक आन्दोलन हो। म सडकबाटै आएको हो, रविजी जस्तो पत्रकारिताबाट आएको होइन, बालेनजी जस्तो एउटा भुइँमा आएर टक्क पारेर एउटा चाहिँ अब हाम्रो जसरी बालेनजी एउटा सट्टा आउनुभयो नि, टक्क गायक हुनुहुन्थ्यो, त्यो सडकमा कहिले पनि जानु भएन।
र सडक आन्दोलन कसरी गर्ने भन्ने अनुभव चाहिँ गरेर।
काठमाडौँको जनताहरू शिक्षित थियो, त्यो लेभलले मन परायो, उहाँ आउनुभयो। रविजी पत्रकारिताबाट आउनुभयो, बाहिर सडक के हो उहाँलाई केही पनि थाहा थिएन, धुलो के हो, पिठो के हो, ओठ कसरी फाट्छ, पुलिसको कुटाइ के हुन्छ भन्ने त मलाई भइरहेको छ नि, मेरो त खुट्टा सुट्टा सब भाँच्दै हो नि त, आक्रमण के हो बुझिएको छ नि त, त्यतिसम्म त अलि अनुभव छ। ती हरेक आन्दोलनमा एउटा व्यवस्थापन पक्ष भन्ने हुन्छ क्या, त्यो चाहिँ सबभन्दा आन्दोलनको मेन मेरुदण्ड हो। जस्तै मान्छे घाइते भयो भने उहाँहरूलाई उपचार कसरी गर्ने, प्रहरीहरूसँग अर्थात् तपाईँको त्यहाँ यदि मुठभेड भयो भने त्यसको स्थितिलाई कसरी कन्ट्रोल गर्ने, तिनकुनेमा कन्ट्रोल नभएर घटना भयो भने त सरकार फेरि सत्तापक्ष राज्यले चाहिँ त्यो षड्यन्त्र कसरी गर्दैछ भने त्यसको एनालाइसिस गर्ने, त्यो धेरै कुराहरू हुन्छ त्यसभित्र। तर यी आन्दोलनमा केही पनि थिएन त्यो। जस्तो तिनकुनेमा सरकारले षड्यन्त्र गर्दैछ, त्यो घरको माथि बसेर असुर ग्यास हान्दैछ भन्ने कुरा बुझ्नु पर्दै पर्दैन थियो कमान्डरले। त्यो बुझेपछि त आफ्नो भिडलाई अशान्तभन्दा पनि शान्ततिर लगेर सरकारलाई फला बाँधिदिने हो नि त,
यो कुराको अलिअलि हेक्का चाहिँ तपाईँहरूलाई थियो क्या?
होइन? हामीलाई थिएन। तर त्यो पछि जुन भिडन्त भयो त्यो त
भिडन्त भइसकेपछि यहाँहरूलाई महसुस भयो।
सरकारको प्लानिङ थियो। त्यो भन्ने कुरा त जो फिल्डमा गएको मान्छेको कमान्डर जो छ त्यो कमान्डरले एनालाइसिस गर्ने हो, त्यसलाई सर्ट एनालाइसिस भन्छ होइन।
कमान्डरले तुरुन्तै हेरेर अब चाहिँ स्थिति अनुसार आफूलाई परिवर्तन गरेको भए फरक पर्थ्यो।
त्यसको हो परिवर्तन भए फरक हुन्थ्यो नि। सरकारले घेराबन्दी गरेको छ, वरिपरिबाट हान्न तयारी छ भने सरकारले पनि त न्यु खोज्या हुन्छ। सरकार के चाहन्छ, त्यहाँ अलिकति मुठभेड होस्, मुठभेड भएर अझ गोली हान्न पाऊँ भन्ने लाइनमा हुन्छ नि त सरकार, हो कि नै? त्यो कुरा हामीले बुझ्नु पर्थ्यो, तर हामीले त्यो कुरा बुझेनौँ त्यहाँ। अब त्यो नारायण थान चौरको अहिले पनि भन्छु, मेरो एकजना सुर्खेतको साथी घाइते हुनुभयो, इलामको साथी घाइते हुनुभयो, उहाँ घाइते भइसकेपछि उहाँलाई कहाँ लिने भन्ने केही पनि छैन क्या। अब हामीले बोकेर हालेर मोटरसाइकलमा, बाटोमा हिँड्ने मोटरसाइकललाई बोकेर हालेर लगेर अस्पताल पुर्याउँदाखेरि त्यो आन्दोलन परिचालन कमिटीलाई केही पनि थाहा छैन। अब त्यो कसरी बढ्थ्यो त?
एकजना अब यो हेर्दा हेर्दै एकजना युवराज मिश्रले प्रश्न गर्नुभएको छ, अब यहाँ भन्दै हुनुहुन्छ निर्णायक भयो भनेको आन्दोलन नै तुइयो भन्दै हुनुहुन्छ, भनेपछि के यो आन्दोलन सकिएको हो भनेर?
होइन, सकिएको होइन। कमान्डर अगतिलो भएको हो। हामीले कमान्डर अगतिलो भन्दा पनि उहाँको व्यवहारमाथि म गइनँ। उहाँ उमेरका हिसाबले सबैका हिसाबले उहाँको विगत हेर्ने हो भने उहाँ फेलियर लाइनबाट आउनुभयो। त्यो हाम्रो कमान्डर छान्ने कुरामा चाहिँ गल्ती भएकै हो। नयाँ कमान्डर छानेर हामी सशक्त रूपमा अगाडि जान्छौँ। फेरि अर्को कुरा के, देश र जनताको इच्छा के छ त्यसले फरक पर्छ। आन्दोलन ज्ञानेन्द्र शाहीले चाहेर हुने होइन मिश्रजी, म उहाँलाई जवाब दिन्छु। मैले चाहेर, तपाईँले चाहेर रहरले हुने कुरा होइन। के हामी यो देशलाई अहिले यही व्यवस्था अन्तर्गत बसेर, यही नीति र नियम र कानुन अनुसार बसेर मुलुकलाई समृद्धिको बाटोतिर लिन सक्छौँ त? यदि सक्दैनौँ भने हामीसँग दुईवटा विकल्प छन्। एउटा विकल्प के हो? संविधान संशोधन गर्ने हो। संविधान संशोधन गर्दा अहिले नेपालको संविधानले के व्यवस्था गरेको छ? संविधान संशोधन गर्नका लागि चाहिने जनमत भनेको 185 जना हो, 184 85। चुनाव हुन्छ 165 को। अब के सम्भव छ त? सम्भव छैन। अब के हो? दोस्रो कुरा आन्दोलन नै हो। शान्तिपूर्ण आन्दोलन हो, दबाब हो, त्यो दबाब गर्नै पर्छ, किनभने धेरै कुरा परिवर्तन गर्नु छ। तपाईँलाई अचम्मको लाग्ला, तपाईँ एकछिन सम्झिनुहोस् त बाबुराम भट्टराईलाई। गुणराजजीले अब लामो सहयोग साथ गर्नुभयो,
हामी त त्यो रिपोर्टिङ नै धेरै वर्ष
सम्भवतः तपाईँ रिपोर्टिङ गर्दाखेरि बाबुरामजीहरू पहिलोपटक ओपनिङ हुँदाखेरि हजुरहरू रिपोर्टिङमा जानुभएको थियो होला।
हो, त्यो मात्रै होइन, उहाँले 40 बुँदे बुझाउन जाँदाखेरि नै म रिपोर्टिङ गर्न गएको थिएँ।
ल भन्नुहोस् त, 2066-67 सालतिर या 65-66तिर बाबुराम भट्टराईको हाइट कति थियो यो देशमा? हरेक नेपालीले बोल्थ्यो कि बाबुराम भट्टराई प्रधानमन्त्री भयो भने देशको काँचुली फेर्छ, त्यही थियो होइन सबैको। तपाईँ त्यतिखेर कान्तिपुरमा काम गर्नुहुन्थ्यो कि नागरिकमा आइसक्नुभयो?
होइन, कान्तिपुरमा थियो होइन, पछि त हामी आइहाल्यौँ यता, संविधान सभाको चुनाव हुँदा त हामी यता आइसक्यौँ,
ल, त्यो यतिखेर त्यतिखेर तपाईँहरूले पनि एउटा सेन्सस गर्नुभएको थियो जस्तो लाग्छ।
गरेका थियौँ।
तपाईँहरूले र कान्तिपुरले एउटा अन्नपूर्ण पनि गरे कि एउटा सेन्सस गर्नुभएको थियो, के भने बाबुराम भट्टराई प्रधानमन्त्री हुनका लागि तपाईँलाई ठिक कि बेठिक भनेर त्यतिखेर पत्रिकामा सुरुको लाइनमा एसएमएसबाट पठाऊ, टेलिफोनबाट पठाऊ भन्दाखेरि झन्डै 50-60 लाखभन्दा बढी मान्छेले भाग लगाएका थिए। तपाईँहरूले त्यो डाटा पनि प्रेजेन्टेसन गरेर भोलिपल्ट 97% मान्छेले चाहिँ बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुपर्छ भनेको थियो। त्यस्तो आशा थियो। तर उहाँ प्रधानमन्त्री बन्ने बित्तिकै उहाँ फेलियर हुनुभयो र आज बाबुराम भट्टराईलाई कसैले सोद्धा पनि सोध्दैन।
भनेपछि नेताहरू चाहिँ आउने
हो, यो किन यस्तो भयो भनेपछि हामीले जुन व्यवस्था ल्यायौँ त्यो व्यवस्था भोलि ज्ञानेन्द्र शाही गए पनि फेलै हुन्छ है, रविजी गए पनि फेलै हुन्छ है, बालेनजी गए पनि फेलै हुन्छ है, र म गए पनि फेल हुन्छ। म अरू भन्दा पनि म आफूलाई भन्छु, किनभने संविधान हामीले यस्तो बनाएका छौँ कि त्यो संविधानमा जोसुकै व्यक्ति गए पनि असफल हुन्छ। जस्तै धारा 284 हेर्नु त एकछिन, धारा 284 ले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदको अध्यक्ष को हुन्छ?
प्रधानमन्त्री,
प्रधानमन्त्री। सदस्य को हुन्छ? सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, यानि कि अहिले प्रचण्ड हुनुहुन्छ।
प्रधान न्यायाधीश,
त्यो संवैधानिक परिषदले के के काम गर्छ यो देशमा? अदालतको प्रधान न्यायाधीश उसैले नियुक्ति गर्छ, अख्तियारका चारवटा आयुक्त र एउटा प्रमुख आयुक्त पनि उसैले नियुक्ति गर्छ।
सबै आयोगहरूमा।
ल भन्नुहोस्, महालेखा परीक्षक पनि उसैले नियुक्ति गर्छ, निर्वाचन आयोगको प्रमुख पनि उसैले नियुक्ति गर्छ, जो देशका सबभन्दा बढी काम लाग्ने निकायहरू हुन्। अनि त्यहाँ के हुन्छ? क्षमता र क्वालिटीको मान्छेभन्दा पनि आफ्नो अन्धभक्त कार्यकर्ताहरूलाई राखिन्छ। अनि यता जति पनि भ्रष्टाचार गरे पनि अख्तियारले मुद्दा हेर्दैन। अहिले त्यही भएको। प्रेम राई अहिलेको अख्तियारको प्रमुख आयुक्त, नेकपा एमाले, त्यो पनि केपी शर्मा ओलीको कार्यकर्ता हुनुहुन्छ। त्यहाँ पार्टी सिस्टमबाट जान्छ। काङ्ग्रेसको एकजना छन् त्यहाँ, मधेसवादी दलको एकजना छन्, माओवादीको एकजना छन् त्यहाँ, एमा होइन, त्यो त भागभन्डा लाग्छ नि त। अनि त्यसरी तपाईँको संवैधानिक निकायमा नियुक्ति गर्ने यदि व्यवस्था रह्यो भने भोलि ज्ञानेन्द्र शाही गयो भने के हुन्छ? अब मेरो पक्षका मान्छे भयो भने मैले भ्रष्टाचार गरे पनि तिनले सहयोग गर्छन्, अब मेरो विरोधी भयो भने केही पनि नगरेपछि मुद्दा लगाउँछन्। जस्तो अहिले काठमाडौँ महानगरपालिकाको मेयरलाई लगाइरहेको छन् उनीहरूले। अहिले भर्खरै पढ्दै थिएँ, प्रदीप परियार कि के परियार भन्ने प्रमुख अधिकारी हुनुहुन्थ्यो, उहाँले 25,000 धरोटिया छोडेर। म अरू सबै कुराहरू सुन्न सक्छु, तर काठमाडौँ महानगरको मेयरले भ्रष्टाचार गर्छन् भन्ने कुरा यो कल्पनाभन्दा बाहिरको विषयवस्तु।
तर अब यस्ता खालको नियुक्ति त अब जुनसुकै व्यवस्था भए पनि हो,
अब ल भन्नुहोस्, ल भन्नु, अब किनभने यो व्यवस्थामा यो धारा 284 के गरौँ, खारेज गरौँ। खारेज गरेर के ल्याउँ, संवैधानिक परिषदका प्रमुखहरू ठ्याक्क लेभल त्यही जुन योग्यताहरूको जुन हामीले संविधानमा व्यवस्था गरेका छौँ नि, 20 वर्ष काम गरेको, उच्च श्रेणीबाट रिटायर भएको, कुनै राजनीतिक पार्टीको कार्यकर्ता नभएको भन्ने जुन हाम्रो योग्यता गर्ने छ नि, ठ्याक्क त्यही राखौँ।
संवैधानिक परिषद। हजुर,
तर नियुक्ति गर्दाखेरि चाहिँ खुला प्रतिस्पर्धाबाट लगाउँ। र अनि अर्को व्यवस्था के गरौँ त्यसमा, यदि संवैधानिक परिषदका सदस्यहरूले या त्यहाँका आयोगका प्रमुखहरूले या तिनीहरूको संवैधानिक आयोगका प्रमुख र त्यहाँका सदस्यहरूले यदि गलत गरे भने अरूलाई 1 वर्ष सजाय हुन्छ भने उनीहरूलाई 10 वर्ष सजाय हाल्नु, अरूलाई 1 लाख जरिमाना हुन्छ भने उनीहरूलाई 10 लाख जरिमाना हुन्छ भनेर हाल्नु। किनभने त्यो त हो, किन त्यो पारदर्शिता हुन्छ।
दसौँ गुणा बढी गर्नु पर्यो।
अरूको तलब 1 लाख छ भने उनीहरूको 2 लाख गरौँ। जस्तो अहिले अख्तियारमा पनि त 80% भत्ता छ नि त बेकर्म। अनि अहिले त के छ, अख्तियार कर्मचारी जान्छ हेर्नु त, अनि सिडिओ कार्यालयमा पहिला काम गर्छ र भ्रष्टाचार गर्छ, अनि त्यही पर अख्तियारमा गइदिन्छ, अनि त्यो अख्तियारबाट फेरि यता आउँछ, फेरि त्यहाँ जान्छ। अनि कसरी यो देश बन्न सक्छ? यो धारा 284 रहन्जेलसम्म भोलि म पनि यो देशको प्रधानमन्त्री भएर मैले काम गर्न सक्दैन, सुशासन कायम गर्न सक्दैन। ल त्यसपछि अर्को धाराको कुरा गरौँ, धारा 153 के भन्छ गुणराजजी? न्याय परिषदको व्यवस्था गरेको छ। यो अलिकति समय लाग्छ, हजुरले धैर्यता गरिदिनु होला, जनताले बुझ्नुपर्छ। यो 153ले के भन्छ, न्याय परिषदको कुरा गर्छ। न्याय परिषदको अध्यक्षको प्रधान न्यायाधीश, सदस्यको नेपाल बार एसोसिएसनबाट एकजना पार्टीको कार्यकर्ता आउँछ। म केपी ओलीको जस्तो भाषा बोलिनँ, अब भाषाले सामान्य भाषामा भन्ने हो भने वास्तवमा झोले कार्यकर्ता नै आउँछ। अर्को प्रधानमन्त्रीले नियुक्ति गरेको मान्छे आउँछ जो पार्टीको कार्यकर्ता हुन्छ। अर्को को आउँछ? कानुन मन्त्री हुन्छ त्यसमा।
कानुन मन्त्री
अर्को एउटा सर्वोच्च अदालतको वरिष्ठ न्यायाधीश हुन्छ। 5 जना हुन्छ। 5 मध्ये 2 जना चाहिँ स्वतन्त्र हुन्छन्, 3 जना त पार्टीका कार्यकर्ता हुन्छन्। अनि त्यो धारा 153 मा बनेको न्याय परिषदले उच्च अदालतका न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश, सबै न्यायाधीश उसैले नियुक्ति गर्छ। अनि उसैले नियुक्ति गरेका न्यायाधीश भनेको पार्टीका कार्यकर्ताभन्दा बाहिरका मान्छे न्यायाधीश बन्नै पाउँदैन। अनि ती न्यायाधीशले शेरबहादुर दाइले भ्रष्टाचार गरे पनि सही भन्छन्। त्यही भएर अहिले के भयो, बालकृष्ण के अरे नाम के अरे अफ्ताब आलमले मान्छे मारिसके पछाडि पनि, जलाइसके पछाडि पनि, प्रमाण हुँदा पनि उसले मान्छे मारेको छैन भने अदालतले फैसला गर्यो। ती न्यायाधीशको इतिहास हेर्ने हो भने उनीहरू नेपाली काङ्ग्रेसको कोटाबाट न्यायाधीश भएका छन्। धारा 153 भने न्याय कहिले पनि शुद्ध जनताले पाउन सक्दैनन्। त्यसका लागि धारा 153 के गर्नु पर्यो? खारेज गर्न पर्यो। ल पढेका ठ्याक्क त्यही योग्यता त्यही क्षमता त्यही, तर लोकसेवा आयोगबाट न्यायाधीश बनाइदिनु पर्यो। अब धारा अर्को 157 हेर्नुहोस्। 157ले के भन्छ? महान्यायाधिवक्ता नियुक्ति गर्ने भन्छ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने भन्छ। महान्यायाधिवक्ता भनेको को त? महान्यायाधिवक्ता भनेको सरकारको कानुनी सल्लाहकार मात्र होइन, देशैभरिका सरकारी वकिलको हाकिम पनि हो।
र मुद्दा चलाउने कि नचलाउने भन्ने
नचलाउने उसैको हातमा हुन्छ। अनि कुनै एउटा जिल्लामा मानौँ जुम्ला जिल्लामा एउटाले भ्रष्टाचार गर्यो एमालेको कार्यकर्ताले, अहिले महाधिवक्ता एमालेको हुनुहुन्छ, त्यो भ्रष्टाचारको मुद्दा या बलात्कारको मुद्दा पुलिसले चलाउने होइन। अहिलेको कानुनी व्यवस्था त्यो जनताले बुझ्नुपर्छ। कसले चलाउँछ? जिल्ला सरकारी वकिल कार्यालयले मुद्दा दायर गर्यो र सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेपछि मात्र त्यो मुद्दा सरकारवादी मुद्दा हुन्छ र बलात्कार जघन्य अपराधहरू सरकारवादी मुद्दा हुन्। अब कोही एमालेको कार्यकर्ताले जुम्लामा बलात्कार गर्यो भने, जस्तो अहिले पनि एकजना घुमिराख्नु भएको छ जुम्ला, बलात्कार गर्यो भने यहाँ मुद्दा चल्दैन। किन चल्दैन? जुम्लामा जुन सरकारी वकिल छ त्यो महान्यायाधिवक्ताको तल बसेर काम गर्छ। त्यसले मुद्दा चलाउने थाहा पाउने बित्तिकै उसलाई सरुवा गरेर अन्त पठाइन्छ या उसलाई कारवाही गरिन्छ। अनि उसले जुम्लाको जिल्लाको कार्यकर्ताले त्यहाँ महाधिवक्तासँग कुरा गर्छ। अनि यस्तो किसिमको व्यवस्था भने विधिको शासन हुन्छ। भोलि म ज्ञानेन्द्र शाही प्रधानमन्त्री भएँ भने मैले त अब आफ्ना मान्छेलाई सेभ गर्न लाग्छु नि त त्यसपछि। अनि यसरी देश चल्दैन। अर्को धारा 76, 76ले के भन्छ? प्रधानमन्त्री त जनताले चुन्ने हो नि त यो देशको। अहिलेको प्रधानमन्त्री जनताले चुने होइन। मेरो जुम्लाबाट त जस्तो सांसदले छानेको प्रधानमन्त्री नबनाऊ, सिधै जनतामा जाउँ न त।
यहाँहरूले छाने हो नि।
कार्यकारी प्रमुख त देशका जनताले प्रत्यक्ष भोट हाल्नु। एउटा निर्वाचन क्षेत्रको मान्छेले चुनाव जितेर ऊ प्रधानमन्त्री बन्न लायक हुँदैन। त्यो धारा 76ले भन्यो। धारा 62ले कामै नलाग्ने देश विश्वभरि काहीँ पनि इज्जत बेइज्जत केही नभएको चिज त्यो राष्ट्रपति व्यवस्था, फेरि पार्टीको कार्यकर्ता हुनुपर्ने व्यवस्था, त्यो हटाएर राजा ल्याउँ। हो, यी मुद्दाहरू परिमार्जन गऱ्यौँ भने अब जस्तो प्रदेश खारेज गरिदियौँ, 4 खर्ब रुपियाँ बच्छ एक वर्षमा।
देश अगाडि बढ्यो।
देशको पैसा बच्छ नि त, पैसा बच्यो भने हुम्ला जुम्ला मुगु डोल्पातिर विकास गरौँला नि त। अनि यी मुद्दाहरू खारेज गऱ्यौँ भने भोलि ज्ञानेन्द्र शाही पनि चाहिँदैन, बालेन पनि चाहिँदैन, रविजी पनि चाहिँदैन। भोलि नयाँ कुनै पनि व्यक्ति यो ठाउँमा प्रधानमन्त्री भयो या मन्त्री भयो भने उसले काम गर्न सक्छ र देश सुशासनमा जान्छ। त्यही भएर अमेरिकामा के हुन्छ, युरोपतिर अन्य देशमा के हुन्छ, व्यवस्था सिस्टम सही हुन्छ, व्यक्ति आएपछि त्यसले केही फरक पार्दैन। अब हामी कहाँ सिस्टम खराब छ। अब हेर्नु त कर्मचारी थाहै हुने रे संसारमा काहीँ नभएको, कुन देशमा छ न कर्मचारी थाहै भने? एकाध देशमा होला। अनि कर्मचारी थाहै पनि हुने रे, अनि पार्टीको कार्यकर्ता पनि हुने रे, अनि यस्तो हुन्छ।
अब अलिकति सरकारतिर जाउँ न। अब यहाँसँग चाहिँ हो अबको आन्दोलन चाहिँ होइन, संविधान परिवर्तन।
त्यही भए हुनाले म के भन्छु भने अबको आन्दोलन भनेको सिर्फ व्यक्ति परिवर्तन होइन है दाजुभाइहरू, संविधानका केही धाराहरू परिमार्जन गर्नुपर्छ जसले मुलुकको समृद्धि र विकासको बाटोमा बाधा पुर्याएका छन्।
अब यसै पनि अब यहाँहरू त अब प्रतिपक्षमै हुनुहुन्छ, यो सरकारको काम चाहिँ कसरी हेरिराख्नु भएको छ यहाँहरूले?
यो जोसुकै आए पनि त यो हिजो अरू होइन, यो सरकारै नभयो भने देश चल्छ।
अब काम हुँदैन भन्ने नै निष्कर्ष हो। चल्छ। श्री पशुपति
अहिले जति मन्त्री परिषदै भएन भने पनि देश यस्तै चल्ने।
ए भन्छन् नि नेपालमा श्री पशुपतिनाथले चलाउनुहुन्छ भनेर।
त्यो चल्छ, किनभने यसको केही असरै पर्दैन। किनकि यो यही कामले गर्दा अब देश चलाउने पुलिसले हो, सुरक्षा चलाउने प्रहरीले हो, प्रहरीको गृहमन्त्री नहुँदा पनि केही फरक पर्दैन, आइजिपीले चलाइहाल्छ। सबै मन्त्रालयका काम गर्ने सचिवले हो, मुख्य सचिव र सचिवले, मन्त्री नभए पनि सचिवले चलाइहाल्छ।
मन्त्री नभए पनि फरक, प्रधानमन्त्री एउटा चाहिँ चाहियो।
प्रधानमन्त्री पनि नभए केही हुँदैन। प्रधानमन्त्रीले के गर्छ अरे देशमा? केही गर्ने भइदिया भए हुन्थ्यो। जस्तो अमेरिकामा के हुन्छ भने एकजना राष्ट्रपति जनताबाट आएपछि उसलाई धेरै अधिकार हुन्छ, त्यो मान्छेको पोलिसीले गर्दा देश बन्ने कि नबन्ने भन्ने पुरा हुन्छ, हरेक नागरिकसँग उसका नीतिहरू जोडिएका हुन्छन्। हाम्रो देशमा कसैको कसैसँग जोडिया हुँदैन, केही गर्ने नै होइन त। त्यो थपनाको पद बसेर के काम
भनेपछि त हामी त यसै रमाइलो मात्रै भइरहेको छ।
होइन। यो रमाइलो हो। र अहिले पनि भन्छु म, वास्तव थियो यसो न कर्मकाण्डै हो यो, केही पनि हुँदैन।
भोज भतेर रमाइलो सरकारमा बस्यो।
बरु त्यहाँ गएपछि यसो मालपानी कसरी हान्ने भनेर सोध्छन्, बरु अलिअलि पैसा कमाउँछन् मन्त्री सन्त्रीले, कार्यकर्ताले ठेक्का सेक्का पाउँछन्, त्यो चाहिँ गर्न सकिन्छ।
हो हो।
तर विकास गर्न चाहिँ कोहीले पनि सक्दैन।
भनेपछि अहिले काङ्ग्रेस र एमाले सरकार बनाइरहेका छन्। यो सरकार अब के 84को चुनावसम्मै जान्छ जस्तो लाग्छ
अब मलाई जान्छ जस्तो लाग्छ, अब फाल्ने फाल्ने त यो देशमा उनीहरूकै बहुमत छ,
है? उहाँहरू मिलेको छ होइन?
मिलेका छन्, अब सबै फाइदामा छन्। जस्तो काङ्ग्रेसका मान्छेले ठेक्का पाएकै छन्, एमालेका मान्छेले ठेक्का पाएकै छन्। म त शुभकामना दिन्छु, 84मा तपाईँहरू एउटै गठबन्धन गरेर चुनावमा आउनुहोस्, अनि हामी चाहिँ अर्को गठबन्धन गरेर चुनावमा जान्छौँ, अनि देखा जाएगा।
अनि यहाँहरू यो बिचमा अवसर आयो भने सरकारमा जाने कि नजाने त?
होइन, अहिले यस्तो छ, हाम्रो चाहिँ अहिले कस्तो छ भने जस्तो हाम्रा मुद्दाहरू केही सम्बोधन नभइकन सरकारमा नजाने। पहिला पनि हामीलाई सरकारमा लिन ठुलो प्रयास भएको, त्यतिखेर केपी ओली र शेरबहादुर देउवाजीहरूले सबैले सरकारमा जाने मन्त्री लिनुहोस् भनेर काङ्ग्रेस एमालेको प्रस्तावै थियो।
हो
तर हाम्रा एजेन्डाहरू हुन्छन्, जस्तो पहिलोपटक हामी सरकारमा सामेल हुँदा हामीले पृथ्वीनारायण शाहलाई त राष्ट्रिय पिता मान्यौँ नि, त्यो हाम्रो एउटै एजेन्डा भयो भने त पार लाग्यो, लाग्यो नि त, लाग्यो नि त भने कुनै न कुनै एजेन्डा त त्यहाँ लागु हुनु पऱ्यो।
हो।
अब हिन्दू राष्ट्रको पक्षमा हामी जान्छौँ, हिन्दू बुद्ध किराँतसहितको वैदिक सनातन हिन्दू अधिराज्यको पक्षमा जान्छौँ भनेर काङ्ग्रेसले समर्थन गर्छ भने हामी सरकारमा सहभागी हौँला।
भने काङ्ग्रेसलाई त अहिले फकाइरहेको छ क्यार, त्यो माओवादीले फकाइरहेको छ क्यार। कुनै हिसाबले अब यहाँहरूको एजेन्डालाई एड्रेस हो भयो भनेदेखि त होला नि त केही।
फका होइन, एजेन्डा एड्रेस हुन्छ, भ्रष्टाचार न्यूनीकरण हुन्छ भने हामीले सोच्नुपर्छ, काम गर्ने थलो काम गर्ने कुरा हुन्छ। तर एजेन्डा पनि एड्रेस हुँदैन, काम गर्न पनि सकिँदैन, भ्रष्टाचारीलाई संरक्षण गर्न र मन्त्रीको झन्डा मात्रै हल्लाउने हो भने मन्त्री नहुने। यो त मेरो पुरानो उद्घोषै हो।
हो
मेरो पार्टी सरकारमा जाँदा नि मलाई त मन्त्री नदिया त होइन के अरे,
हो, तर जानु भएन,
म नगएको किनभने त्यहाँ यो प्रष्टै थाहा थियो हजुर के गर्न सकिन्न भन्ने।
केही गर्न सकिन्न भन्ने लाग्यो।
किनभने त्यहाँ प्रचण्ड जस्तो मान्छेसँग के काम गर्न सकिन्छ र?
यहाँ अब कर्णाली जस्तो ठाउँबाट आउनु भएको छ होइन, कहिले फेरिन्छ त कर्णालीको अनुहार चाहिँ?
अब कर्णालीको अनुहार फेरिनका लागि त त्यहाँको विकास हुनु पर्यो, सबभन्दा बढी डेभलपमेन्ट। अहिले हामीले
अहिले त फेरिन थाल्यो होला नि त अलिकति अब।
होइन, यो राजा ज्ञानेन्द्र शाहले सडक पुऱ्याइसकेपछि हाम्रोमा चाहिँ विकासको एउटा लहर फुटेको छ। अब म राजावादी भएर भने होइन, सत्य कुरा यही हो। जुम्लामा बाटो नहुँदा हामी त्यतिखेर, अहिले पनि याद छ मलाई, हामी 6 दिन 7 दिन हिँडेर सुर्खेत आउँथ्यौँ।
हिँडेर आउँथ्यौँ।
जुम्लाका स्याउ बारीमै कुहिन्थे।
अब त्यतिखेर जुम्लामा राजाले त्यतिखेर हेलिकप्टरबाट लगेर पनि धेरै काम गरिदिनु भएको थियो। म त जुम्लाको कुरा गर्छु। राराको कुरा गर्ने भने महेन्द्रले राराताललाई
राराकी अप्सरा भनेर त्यस्तो कवितै लेख्नुभयो।
संरक्षण गरिदिनु भयो भने त्यो राष्ट्रिय निकुञ्ज बनाइदिनु भयो, संरक्षण गरिदिनु भयो त आज रारा बन्यो। त्यतिखेरै मास दिया भए त्यो आज एउटा गनाउने पोखरी हुन्थ्यो। त्यहाँ त गाउँ थियो, बस्ती थियो, सब उठाएको हो नि त। त्यो एउटा लङ टर्म भिजन हुन्छ। त्यो जुम्लामा पनि जस्तो त्यतिखेर म अहिले पनि याद गर्छु, नेपालको सबभन्दा पहिलो टेक्निकल स्कुल खोलिदिनु भएको थियो, जो आज पनि छ केटिएस भन्ने। त्यहाँबाट कैयौँ मान्छेहरू ओभरसेयर पढे, कैयौँ भेटनरी डाक्टर भए, कैयौँले सेवा दिए। तर दुःख लाग्दो कुरो, राजाले बनाएकै स्कुलमा पढे तर राजाकै विरुद्ध हतियार उठाए। फेरि समस्या त्यो हो। अब जुम्लामा 2029 सालमा एयरपोर्ट बनेको सम्झिनुहोस् त, आज 40 वर्ष अगाडि त तपाईँको बहुमुखी क्याम्पस बन्यो। घुघुती जलविद्युत आयोजना, सुर्खेतमा बिजुली थिएन, जुम्लामा बिजुली थियो, कर्णालीमा। अनि त्यसपछि चाहिँ 2043 सालमा जुम्लाको सडक काट्न सुरु गर्न थाले। तपाईँलाई कतिको याद छ? जुम्लाबाट एकजना मान्छे हुनुहुन्थ्यो जसको नाम हो हरिचन्द महत, कर्णालीबाट। उहाँ त्यतिखेर यातायात मन्त्री हुनुहुन्थ्यो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएको बेला त्यतिखेर पञ्चायत थियो। उहाँले नै कोर्नु भएको हो यो कर्णालीको नक्सा। म आज उहाँ मरेर जानुभयो, त्यतिकै सम्मान गर्छु म उहाँलाई। उहाँले कोरेर गएको नक्सा पञ्चायत ढल्यो, पञ्चायत ढले सँगसँगै कर्णालीको सपना पनि ढल्यो। र पञ्चायतले विकास गरेका के के हुन् म भनिदिउँ जुम्लामा, जस्तो केटिएस पञ्चायतकै पालामा बन्यो, जुन नेपालको सबभन्दा पहिलो कर्णाली टेक्निकल इन्स्टिट्युसन, जति पनि स्कुल बनेका छन् त्यतिखेरै बनेका हुन्, जति पनि त्यो जुम्ला बहुमुखी क्याम्पस बन्यो त्यतिखेरै बनेको, त्यतिखेर एयरपोर्ट त्यतिखेरै बनेको, घुघुती त्यतिखेरै बनेको। त्यति मात्र होइन, जुम्लाका जनताले स्याउबाट भोलि भविष्य बन्छ भनेर कश्मीरबाट राजाले ल्याएर स्याउ रोपिदिनु भएको र त्यही स्याउ आज हाम्रो मुख्य आम्दानी भइराखेको छ।
अब यो पछिल्लो चरणमा
ल भन्नुहोस्, अब भन्नुहोस् न, त्यति मात्र होइन, अहिले पनि जुम्लामा जानुभयो भने तपाईँलाई राजीकोट भन्ने भेटाउनुहुन्छ, कृषि बाली अनुसन्धान केन्द्र छ जुम्लामा। त्यो किन गरिएको भने कृषिको बाली बिउ बिजनलाई अनुसन्धान गर्नका लागि वैज्ञानिक काठमाडौँ आउन नपरोस्, जुम्लामै गरोस् भनेर जुम्लामा आज पनि उसले उत्पादन गरेका बिउले गर्दा त्यहाँको आज कृषि धानिराखेको छ। अनि त्यति मात्र होइन, भेडा फार्म, किन त्यहाँका भेडा किसानहरूले उन्नत जातको भेडा पाउन् भनेर भेडा फार्म सञ्चालन गरिदिनु भयो 2025 साल, त्यो आज पनि छ। त्यसरी विकसित गर्नुभयो र 2053-43 सालमा के भयो, बाटो खन्ने सुरु गर्नु, उहाँले राजीनामा दिनुभयो मन्त्रीबाट। राजीनामा दिइसकेपछि त्यो सपना तुइँदै गयो, ठ्याक्क पञ्चायत ढल्यो। पञ्चायत ढलेपछि राजा नआउँदासम्म यी दलहरूले एउटा कुटो पनि खन्न दिएन कर्णाली राजमार्ग। 2046 साल 48 सालदेखि 2059 सालसम्म जुम्लाको सडक खन्न सुरु भएन।
राजा आएपछि आयो।
ठ्याक्क राजाले कु गरेपछि अनि खन्न सुरु गर्नुभयो आर्मी राखेर। त्यही भएर कालीकोटको पिलीमा सडक खन्न बसेका आर्मी मारिए। यदि कर्णालीका लागि यदि असली शहीद कोही हुन् भने ती कालीकोटको पिलीमा मरेका 60 जना मान्छे हुन्। ती कर्णालीका मान्छेले तिनको सम्मान गर्नुपर्छ।
सेनाका मान्छेहरू, नेपाली सेनाका
ती नेपाली शाही नेपाली सेनाका मान्छे हुन् र ती हतियार बोकेका मान्छे होइनन्,
सडक खन्दै थिए।
सडक खन्न बसेका मान्छे हुन्। तिनैले खनेको र तिनैको रगत बगेको सडकले आज कर्णालीको मुहार फेर्ने एउटा बाटो बनिरहेको
पछिल्लो चरणमा त यो गणतन्त्र आएपछि त अलिकति भयो होला नि, कर्णालीतिर ध्यान गयो होला नि।
छैन। बजेट त त्यही छ, बजेट अझ कम गइराखेको छ।
बजेटमा यहाँहरूलाई चित्त बुझाइ छैन।
छैन, हामीलाई चित्त होइन नि, त्यो त बजेटका पुराना डाटाले हेर्ने हो नि। त्यतिखेरको प्रतिशत कति जान्थ्यो, अहिलेको प्रतिशत कति जान्छ भन्ने हो नि, केही पनि छैन,
कर्णाली अहिले पनि ठगिएकै छ त्यसो भए।
ठगिएकै छ। अब अहिले पनि रोडको विषयवस्तु हामीले जस्तो जुम्लामा उठायौँ, तर मेरो जिल्लामा चाहिँ अलिक फरक छ। भगवान कृपाले भन्छु, अब के का लागि छ, अलिकति गरेकै छन् यिनीहरूले।
हुम्लामा भइरहेकै छ, जुम्लामा।
जुम्लामा भनौँ, जुम्लामा जस्तो अहिले पनि बजेटहरू बाटो पिच गर्ने अहिले पनि हामीले पाइराखेका छौँ। जुम्लाबाट जाजरकोटबाट जाने बाटो हामीले जुम्लापट्टि काटिसक्यौँ। अब जाजरकोटका नेता शक्ति बस्नेतको पालो, अब ज्ञानेन्द्र शाहीको पालो सकियो,
आफ्नोतिर भइसक्यो।
हाम्रोतिर भइसक्यो। अब बिजुली अहिले गाउँ गाउँमा पुर्याइराखेका छौँ, किनभने 1 अर्बको ठेक्का राजेन्द्र लिङ्गदेन मन्त्री हुँदाखेरि हामीले सुरुवात गरेका थियौँ। अहिले गाउँ गाउँमा अहिले हामीले जुम्लामा जानु भने गाउँ गाउँमा बिजुलीका पोलहरू हाल्ने काम भइराखेको छ। र अनि अहिले बाटो पिचको कुरा गर्ने हो भने अहिले हामीले जुम्लाको नाकमादेखि सदरमुकाम जुम्लासम्म 32 किलोमिटर बाटो भर्खर पिच सक्यौँ अहिले। र अनि सिजापट्टि 7 किलोमिटर गरेका छौँ र अहिले आउने वर्ष अब फेरि पिच सुरु गर्छौँ। र अनि यता कर्णाली राजमार्गको खुलालुतिर, नागमातिर, यता तपाईँको आएर खल्लाभाडातिर अहिले पिच हुँदैछ।
भनेपछि यो पछिल्लो त यही लोकतन्त्रकै योगदान रहेछ नि त।
लोकतन्त्रको योगदान होइन, व्यक्तिगत योगदान। खै मभन्दा अगाडि गजेन्द्रबहादुर महत हुनुहुन्थ्यो, त्यहाँभन्दा अगाडि तपाईँको नरेशजी हुनुहुन्थ्यो, खै त केही त भएन।
भनेको अलिकति पहल चाहिँ व्यक्तिगत रूपमा यहाँको पनि भयो
पहल व्यक्तिगत रूपमा नगरी त सम्भवै छैन, त्यो सम्भव नै छैन।
छैन हैन? जो प्रभावशाली भयो त्यसले नै लाने हो बजेट।
प्रभावशाली त त्यो भन्न भएन। र फेरि के छ भने यहाँ बजेट हालिएन भने ज्ञानेन्द्र शाहीले अलिकति
काम गरेनछन् भनेर
होइन, ज्ञानेन्द्र शाही मैले अस्ति नै भन्न हुँदैन मिडियामा, मैले दुई चारजना सचिवलाई कान समाएर उठाइबस गराएको छु, गराइदिएको भनेको होइन नि।
भन्नुभयो है। के गर्नुभयो यो यस्तो भनेर?
ल कर्णालीका मान्छेले चाहिँ बत्ती बाल्न नपाउने हो, हाम्रो अधिकार हो कि होइन? सचिवहरू कस्तो हुने थाहा छ? घुस खाने।
हो।
पहिला 10 करोडको योजना हालिदिएपछि 1 करोड तिनलाई दिनुपर्ने क्या। अनि त्यो
त्यो लेभलमा खान खोज्छन् होइन?
घुस पाएन भने योजनै नहालिदिने। अनि मैले एउटा सचिवलाई चाहिँ नाम नभनौँ, व्यवस्था गरेका थियौँ राम्रै,
ए राम्रै व्यवस्था गर्नुभयो।
राम्रो उपचार सुपचार गरेर मिठो मिठो खानेकुरा
सिंहदरबारमै गर्नुभयो।
दरबारमा गरेका थियौँ। त्यो आवश्यकता थियो, किनभने म जुम्ला गएको भनेको त्यहाँका जनताको मुखबाट अनुहारबाट हाँसो ल्याउनलाई गएको हो।
हजुर हो।
हाम्रो अधिकारको कुरा हो, त्यो कसैले दया गरे होइन नि, कसैले भिख दिएको कुरा होइन नि, कर्णालीको हाम्रो अधिकार हो नि। ल 18 खरब बजेट आउँछ, हामीले 11-10 अर्ब पाउनु पऱ्यो पनि परेन, एउटा निर्वाचन क्षेत्र त हो नि। भने कर्णालीका 12वटा निर्वाचन क्षेत्रमा करिब 1 खरब पैसा 1.5 खरब पैसा जानु पऱ्यो परेन। अनि काठमाडौँ जस्तो ठाउँमा, झापा जस्तो ठाउँमा जहाँ विकसित भइसकेको छ त्यहाँ अनि कालोपत्रे भएको सडक उक्काएर फेरि त्यसैमा कालोपत्रे गर्न बजेट हाल्ने, अनि हामी कर्णालीका मान्छेलाई चाहिँ जानेर तपाईँ कालोपत्रे के हो भन्ने थाहा छैन, अनि त्यहाँ बजेटै नहालेपछि अनि यिनीहरूको बाउको देश हो यो भनेर अनि दिएको
दियो। अनि अहिले चाहिँ अहिले कति पाउनुभयो त?
नदिस। अहिले 25 करोड हालेको छ हामीले सिजाको रोडमा।
समग्रमा
समग्रमा त अब मैले हेर्नुपर्छ करिब 4 अर्ब होला।
4 अर्ब जति छ। जस पहिले हेरेर अहिले पाइएछ।
त्यो भन्दा अब त्यो विकासको कुरामा अब आएको कुरा होला। अब हामीले चाहिँ एउटा क्वालिटीमा ध्यान दिन्छौँ। जस्तै जुम्लामा पुल बनाएको थियो, तपाईँलाई थाहा छैन, हामीले भत्कायौँ त्यो पुल र अहिले बनिसक्यो होइन।
ए गल पुलै भत्काइदिनु भयो।
मलाई उद्घाटन गर्न भन्ने बोलायो, अब मैले अब पहिला चेक गर्नुहोस् भने होइन, किनभने भोलि मैले उद्घाटन गरेको पुल त भोलि त्यहाँ भत्कियो भने त ज्ञानेन्द्र शाहीको फेरि भर्खर चुनाव जितेको थियो, चुनाव भर्खर जितिएको थियो, अलिअलि त्यसको फल छ भन्ने कुरा थाहा थियो।
भत्कियो बिचैमा।
अनि के छ साथीहरू भनेर चेक गर्न पठायो इन्जिनियरलाई। उहाँ इन्जिनियरहरू जानुभयो, चेक गर्नुभयो। अब आफूसँग त त्यो क्षमता हुँदैन, त्यो क्वालिटी के हो भन्ने कुरा त मसँग ज्ञान हुँदैन नि त, इन्जिनियरसँग ज्ञान हुने हो। त्यो इन्जिनियर अनि उहाँ साथीहरू हुनुहुन्थ्यो, उहाँ जानुभयो, क्वालिटी हिँड्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले सुर्खेतको सडक डिभिजनले बनाएको थियो त्यो, अनि मैले सुर्खेतले बनाएको थियो, अनि मैले त्यो उहाँलाई भने त्यो पुल क्वालिटी हिँड्छ भन्ने छ, तपाईँको रिपोर्ट के छ? हामीलाई पनि त्यस्तै शङ्का लागेको छ भन्नुभयो। भत्काउनुहोस्, भत्काइयो, फेरि अहिले त्यहाँ पुल बनिसक्यो। यदि घुस खाने मान्छे भइदिए के हुन्थ्यो त्यसमा? त्यो पुल 17, 18, 20, 22 करोड कति करोडको हो, 17 करोडभन्दा तलको होइन त्यो पुल, करिब करिब। अब त्यो घुस खाने मान्छे भइदिए भए के हुन्थ्यो त्यहाँ? 50-60 लाख रुपियाँ घुस खान्थ्यो, अनि त्यो पुल पास गरिदिन्थ्यो, भोलि गाडी गएर भत्केर गाडी एक्सिडेन्ट हुन्थ्यो। अब अहिले हामीले बाटो पनि त्यही गरेका छौँ। मापदण्डभन्दा बढी यदि क्वालिटी तलमाथि भयो भने बिल पास नगर्ने। बिल पास यदि कोही कर्मचारीले गर्छ भने त्यसलाई अख्तियार लाउने, देखादेख लाउने।
हो हो
अख्तियार लाउन सकेनौँ भने पनि, अहिले सकेनौँ भने पनि पछिल्लो अहिले मुद्दा दर्ता गरिराख्ने, 10 वर्ष पछाडि भयो भने कारवाही गर्ने।
हो
अहिले तपाईँले सिजाको रोड गएर हेर्दा हुन्छ, तपाईँले सिजामा 7 किलोमिटर पिच भएको छ, त्यो गएर तपाईँले क्वालिटी चेक गर्दा हुन्छ।
हजुर।
त्यहाँ जम्मा एउटा काम भएको थियो, 11 इन्चको 11 होइन 33 cmको तपाईँको ढुङ्गा हाल्नुपर्ने, 50 cmको हालिरहेको थियो क्या। अनि हामी गएर साँचो नै चेन्ज गरिदियो क्या, किनभने मसँग इन्जिनियरको टिम थियो। अब साँचो चेन्ज गरेपछि त अब 33 भयो नि, अनि गिट्टी सानो भयो भने त क्वालिटी राम्रो भयो नि त।
यहाँ जस्तो सांसद अलि सचेत सांसद भयो भनेदेखि चाहिँ अलि ठग्न र भ्रष्टाचार गर्न चाहिँ कम हुने रहेछ होइन?
त्यो हुन्छ। जस्तै अहिले त्यहाँ पुलहरू बनिराखेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ, सिजातिर पुलहरू धमाधम बनिराखेका छन्।
कम्तीमा अलि डराएर पनि काम गर्छन्।
होइन, केही गाह्रो छैन नि, जस्तो आफूले घुस खानु भएन, अब ठेकेदारसँग बार्गेनिङ गर्न जान्छ सांसदले, अनि कसरी तपाईँको अनि क्वालिटी काम हुन्छ त? ठेकेदारसँग 1 रुपियाँ पैसा नलगेपछि काम गर्न सकिन्छ
मलाई राम्रो काम दिनुहोस्, मलाई अरू कुरा थाहा छैन भन्नु।
होइन। बाल मतलब न उसँग हिजो पैसा लग्यो, न उसँग कुनै स्वार्थ छ, न चुनावको बेला पैसा माग्यो, ठोक्ने हो, काम गतिलो गरेर पनि ठोक्ने हो, हालिदिने हो, कालो ब्ल्याक लिस्टमा हालिदिने हो, बिल पास गरिदिने होइन। बिल पास जबरजस्ती गरेर कर्मचारीले अख्तियार मुद्दा लाउँथ्यो। सजिलो आइडिया छ नि होइन?
काम गर्न त सकिँदो रहेछ त गऱ्यो भने त होइन?
जस्तो अब गऱ्यो भने चाहिँ त्यो हुन्छ। अब अहिले जुम्लाको त्यो बाटो पिच भइरहेछ 32 किलोमिटर, त्यसको पहिला मापदण्ड के छ एकछिन हेर्नु छ। बिचरा त्यो मापदण्ड पहिला त 12 करोडको पैसा यिनीहरूले 10 करोडमा हाले जस्तो छ। फेरि त्यो नालासाला नबनाउने साइड साइडमा मात्रै पिच गर्ने भनेर टेन्डर खुलाएछ। त्यो चाहिँ सरकारी कर्मचारीको फल्ट हो त्यो। फेरि टेन्डर खुलाउँदाखेरि नै नाला पनि हाल्ने भनेर खुलाउनु पर्थ्यो नि त, त्यो नखुलाएर कालो मात्र गर्ने भनेर खुलाइदिएछ। अब त्यसमा ठेकेदारको केही कमजोरी हुन्छ होइन, जस्तो मापदण्ड छ त्यस्तै गर्नु पऱ्यो। अब मापदण्डभन्दा विपरीत यदि गएको छ भने त्यो पनि बिल पास हुन्न। अब बिल पास गर्यो भने कर्मचारी जेल जान्छ। अहिले जेल गयो भने 10 वर्षपछि जान्छ, मुद्दा त लगाइराख्नु पाउँछ नि त, के जान्छ र त्यसो? भोलि हाम्रो सरकार आउला, कारवाही गरौँ।
के अब टुङ्ग्यौँ त आजलाई?
टुङ्ग्यौँ आजलाई।
हस् त, आजलाई नागरिक फ्रन्टलाइन यति नै। समय र विचारका लागि राप्रपा प्रवक्ता एवं राप्रपा संसदीय दलका सचेतक, प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीज्यूप्रति हार्दिक आभार। हाम्रो कुराकानीलाई थप स्मरणीय बनाउन प्रवक्ता शाहीज्यू समक्ष माई रिपब्लिका र the New York टाइम्सको एक वर्षको लागि ग्राहक उपहार अर्पण गर्दछौँ। यसबाट यहाँले एक वर्षसम्म माई रिपब्लिका र the New York Times digital media मार्फत निशुल्क पढ्न पाउनुहुनेछ।
हस्, धन्यवाद। ए यो चाहिँ कस्तो
यसमा भित्र छ।
भित्र चाहिँ हामीले यो लगइन गऱ्यौँ भने पाइयो।
हजुर, पाइयो। हजुर, हस् त, अर्को साता नयाँ विषय र पाहुनाका साथ आउनेछौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद। कार्यक्रमबाट म गुणराज लुइटेल बिदा माग्छु। नमस्कार।